यहाँ आज हामीले मुख्यमन्त्रीज्यूलाई पनि बोलाएको थियो। उहाँको समय मुख्यमन्त्रीज्यूले कहिले समय दिन सक्नुहुन्छ भनेर कुरा चाहिँ सबै टुङ्गो लगाएर आजको समय मिलाएको थियो र समय 11 बजेको मिलाएको थियो। उहाँले अझ उसमा के अरे लेखा समितिको आज 1 बजे बैठक छ, त्यो बैठकमा पनि उहाँले आउँछु भन्नुभएको रहेछ। त्यसले गर्दाखेरि कतै त्यो समय चाहिँ मिल्दैन कि भन्ने कुरो गर्नुभएको थियो। मैले होइन 11 बजे राख्ने त्यसो भए भनेपछि उहाँले हुन्छ भनेको थियो। तर अहिले आजै उहाँको चाहिँ मलाई उहाँले खबर गरे अनुसार पार्टीको केही कार्यक्रम भएकोले गर्दाखेरि, पार्टीको विषय यो अधिवेशनले गर्दाखेरि म उपस्थित हुन नसक्ने भयो भनेर उहाँले जानकारी गराउनु भयो। अब अन्तिम समयमा आएर यसरी उपस्थित हुन सकेन भन्दै गर्दाखेरि समितिको बैठक त हामीले त गर्ने भइसकेका छौँ, सबैजनालाई खबर भइसकेको छ, सबै हेटौँडा पुग्दै हुनुहुन्छ भनेर भन्दाखेरि उहाँले चाहिँ अब प्रमुख सचिवज्यूलाई पठाउँछु, होइन हामीले प्रमुख सचिवज्यूको उपस्थितिलाई पनि हामी मान्छौँ, त्यो नमान्ने कुरो होइन, तर तपाईँको उपस्थिति अनिवार्य हो हाम्रो लागि भनेर कुरा राख्दाखेरि तैपनि म बरु अर्को बैठकमा चाहिँ मलाई राखिदिनुहोस् भनेर भन्नुभयो। त्यो हिसाबले उहाँको उपस्थिति नहुने जस्तो देखिएकोले गर्दाखेरि मैले पनि यहाँ व्यक्तिगत रूपमा यहाँ मलाई चाहिँ सभापतिको हैसियतमा उहाँले जुन जानकारी गराउनु भयो त्यो मैले जानकारी गराएँ। र अब अरू पनि चाहिँ एजेन्डाहरू छन्, किन त्यो अर्को यो यातायातको एजेन्डा राखिएको छ मापदण्डको, त्यो एजेन्डा चाहिँ किन राखेको भन्दाखेरि समितिमा दुईटा निवेदन परेको छ। यो समितिलाई केही जानकारी पनि छैन, योभन्दा अगाडि समितिमा यस्तो विषयको छलफल पनि गरेका छैन र सरकारले के गरिराखेको छ भन्ने पनि जानकारी नभएकोले गर्दाखेरि स्वयं मन्त्रीज्यूलाई नै उपस्थित गराएर यहाँ उहाँको उपस्थितिमा यो चाहिँ अलिकति जानकारी गराउनको लागि हामीले यो एजेन्डा राखेका छौँ। यसमा हामीले पहिला हामी बुझौँ के हो कस्तो हो, त्यसपछि अनि समितिमा छलफल गर्छौँ र समितिले के निर्देशन दिनुपर्ने भएको त्यो अनुसारले अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ हामीले यो दोस्रो एजेन्डा राखेका छौँ र तेस्रोमा विविध राखेका छौँ। मान्यज्यूहरूले थप केही विषयहरू यहाँ प्रवेश गराउने समितिमा हालसम्म भएको समितिको बैठकहरूमा मान्यज्यूहरूको पनि केही एजेन्डाहरू राख्नुपर्ने हुन्छ भने त्यसमा विविधमै समेट्ने गरेर चाहिँ हामीले राख्ने गरेको छौँ समितिमा, त्यो विविध राखेका छ। मैले औपचारिक रूपमा यो बैठक चाहिँ सुरु भएको घोषणा गर्न चाहन्छु र यही विषयलाई लिएर चाहिँ अब मान्यज्यूहरूको केही कुरा छ भने पहिल्यै यो कुरा राखिदिनुको लागि मैले अलि यो फ्लोर ओपनै गरेँ। मान्यज्यूहरू कसैबाट पुऱ्याउनुहुन्छ?
पहिला मैले राख्नुपर्ने भयो क्या।
एजेन्डामा राख्ने कि अरू केही कुरा
होइन
अनि पछि
एकैछिन, यो एजेन्डाकै विषयमा, पहिला सुन्नु, एजेन्डाकै
होइन,
पहिला मैले राख्छु,
विषयमा
कुन पहिलो क को कि ख को?
पहिला होइन,
होइन, यो आजकै बैठककै एजेन्डाको विषयहरूमा कुरा राख्नु।
केही छ भने एजेन्डा
मैले राख्छु पहिला। मान्य सभापतिज्यू, मन्त्रीज्यू, सबै समितिका मान्यज्यूहरू, प्रमुख सचिव, त्यसै गरी कर्मचारी साथीहरू, विशेष त सभापतिज्यूलाई धन्यवाद छ। यो समितिको बैठक राख्ने कुरा चाहिँ राम्रो छ, यो उहाँलाई धन्यवाद छ। समिति हाम्रो प्रदेश सभाको समितिहरू क्रियाशील भइरहनुपर्छ, बैठक बसिरहनुपर्छ, एजेन्डाहरूमा छलफल हुनुपर्छ। तर आजको एजेन्डा मैले जे देखेँ त्यो चाहिँ अलि महत्त्वपूर्णै एजेन्डा छ। र मुख्यतः अब करिब 5 महिना भयो यो अहिले हाम्रो माननीय इन्द्रबहादुर बानियाको नेतृत्वमा सरकार बनेको। त्यो सरकार बनिसकेपछि अब विशेष गरी हामी प्रमुख प्रतिपक्षी दलको तर्फबाट केही विषयहरू उहाँलाई लिखित रूपमा हामीले ध्यान आकर्षण गरायौँ। त्यसपछि दोस्रो पटक फेरि हामी केही प्रतिपक्षीहरूसहित कसैको लिखित सहमतिमै अब कसैको चाहिँ उपस्थितिमा सहमति जनाएर हामीले एउटा लिखित रूपमै ज्ञापन पत्र जस्तो मुख्यमन्त्रीज्यूलाई बुझाएको छौँ। र मेरो दुई तिनचोटि उहाँ सरकारमा गइसकेपछि दुई तिनचोटि भेटघाट पनि भयो। त्यो भेटघाटको क्रममा मैले गम्भीरतापूर्वक अब प्रदेश सरकारको यो अहिलेको यो विषम परिस्थितिमा प्रदेश सरकारको भूमिका, प्रदेशवासी जनताले गरेको आशा अपेक्षा सहित थुप्रै कुराहरू पनि भए। तर अहिले हेर्दै जाँदाखेरि एउटा त असहज अवस्था छ, हामीले देखाएको छौँ नदेखाएको छैनौँ, तैपनि फेरि सरकारले गर्नुपर्ने कामहरू चाहिँ नगरेको र अब अनावश्यक कुराहरूमा सरकार बरालिएर हिँडेको जस्तो महसुस भएर म आफैले पनि उहाँलाई यो जब मलाई म्यासेज आयो, एजेन्डा आयो यहाँ प्रदेश सभाबाट सूचना आइसकेपछि मैले उहाँलाई आफैले फोन गरेर, होइन, यो मेरो पनि माग हो, झन् तपाईँ समितिमै आउने हुनुभएछ, तपाईँ आउने हो भने म पनि आउँछु, होइन भने म त्यो बैठकमा आउँदिनँ। अब प्रदेश सभाको बैठक तपाईँले जहिले राख्नुहुन्छ त्यही बैठकमा प्रदेश सभामै म मेरो कुरा राखौँला भनेर उहाँलाई भनेको थिएँ। उहाँले म कन्फर्मै आउँछु, मसँग सल्लाह भएरै राखेको मिटिङ हो, होइन, तपाईँ आउनुहोस्, ठिक छ, त्यहीँ छलफल गरौँ भन्नुभएको थियो। त्यस कारणले म अब यो बैठकमा आएको। अब उहाँ अहिले लास्ट आवरमा आएर उहाँले चाहिँ म आउन सक्दिनँ भनिसकेपछि अब मेरो चाहिँ सभापतिज्यूलाई अनुरोध के हो भने उहाँको उपस्थितिमा बैठक बस्ने भइसकेपछि, किनभने अब उहाँ आउन अहिले भ्याइन र अर्को बैठक बसौँ भनिसकेपछि यो बैठक आज नबसौँ र बरु उहाँको समय लिएर, होइन, उहाँको समय लिएर अर्को बैठक अलि छिटै राखौँ भन्ने मेरो अनुरोध हो सभापतिज्यूलाई, होइन। अब हामीसँग के अरे प्रदेश सरकारसँग जोडिएका विशेष गरी महत्त्वपूर्ण इस्युहरू हामीसँग छन्। यो चाहिँ अब प्रमुख सचिवज्यू आउनु भएको छ, त्यसमा समस्या होइन। अब मन्त्रीज्यू पनि आउनु भएको छ, उहाँकै क्याबिनेट मन्त्री हुनुहुन्छ, त्यसमा पनि हामीलाई समस्या होइन। तर उहाँबाट नै अब हामीले चाहिँ केही कुराहरू स्पष्ट हुन पर्ने छ प्रदेश सरकारको विषयमा। त्यस कारणले गर्दाखेरि अब उहाँलाई बोलाएर अर्को बैठक अगाडि कहिले राख्ने, बरु उहाँको समय अहिले दिउँ, होइन। अब कुन दिन हुन्छ, होइन, 2 दिनपछि हुन्छ कि 3 दिनपछि हुन्छ कि एक हप्तापछि हुन्छ कि, उहाँलाई बोलाएर मात्रै अब बैठक राखौँ भन्ने चाहिँ मेरो अनुरोध हो सभापतिज्यूलाई। मुख्यमन्त्रीज्यूलाई बोलाएरै बैठक बसौँ भन्ने मेरो अनुरोध हो। त्यसैले यो बैठक चाहिँ अब आज अगाडि नबढाउँ भन्ने चाहिँ मेरो धारणा हो सभापतिज्यू। ल मैले सकेँ, धन्यवाद।
मैले धन्यवाद पूर्व मुख्यमन्त्री एवं प्रदेश सभाको प्रमुख प्रतिपक्षी दलको नेताज्यू। मैले चाहिँ यो विषयमा तपाईँले राख्नुभएको विषयमा मेरो ध्यान आकर्षण गर्नुभयो। म सकेसम्म अब हाम्रो उपसमितिको आज र भोलि कार्यक्रम छ, सकेसम्म मुख्यमन्त्रीज्यूसँग म आज समन्वय गरेर भोलि नै, किनभने यहाँ सबै उपस्थित पनि हुनुहुन्छ, कार्यक्रममा पनि बस्न पाउने भयो भोलिको, मिल्यो भने भोलि नै बरु बैठक पनि राख्न सकिन्छ, किनभने बिहान 8 बजेको हाम्रो कार्यक्रम हो, होइन संयोजकज्यू? भोलि 8 बजेको कार्यक्रम हो, लगभग हाम्रो 3 घन्टा चाहिँ हामीले राखेको छौँ, होइन? 9, 10, 11 बजेभित्र सकिन्छ र त्यसपछि दिउँसो हाम्रो समितिको कार्यक्रम छ, त्यसपछि दिउँसो 2 बजे कार्यक्रम छ हाम्रो, 2 बजे, 1 बजे, त्यो 1 बजेलाई हामीले अलिकति सारेर 2 बजे राख्न सकिन्छ।
1 बजे।
मैले उहाँसँग चाहिँ मुख्यमन्त्रीजीसँग 12 बजेको समय लिन सकिन्छ होला। म बरु उहाँलाई आजै बरु सम्पर्क गरेर यो एजेन्डाको विषयमा आज भने सुनेको थिएँ मैले
भोलि लेखा समितिको पनि सभा भोलि पनि छ
भोलि त थाहा छैन, आज चाहिँ छ।
1 बजी।
आज 1 बजे हो।
आज र भोलि हो।
ठिक छ, लेखाको भोलि 11 बजे छ अरे, मैले भन्दैछु त्यहाँ 12 बजे हामीले उहाँलाई समय लिएर एक घन्टाभन्दा बढी त समितिमा समय दिनु पर्दैन होला उहाँले। मेरो विचारमा 12 बजे हामीले राखौँ भन्ने कुरा मैले राखेँ। यो पनि फेरि अब यहाँ हामी उपस्थित भइसकेका छौँ औपचारिक रूपले। यो जुन पहिलो एजेन्डा छ यो एजेन्डामाथि हामी आज छलफल गर्दैनौँ। त्यसो भए मैले यो प्रस्ताव यहाँ फ्लोरमा राख्न चाहेँ, मिल्यो भने भोलि नै बरु यो चाहिँ मुख्यमन्त्रीजीको उपस्थितिमा राखौँ। र यहाँ प्रमुख सचिवज्यू आउनु भएको छ, फेरि प्रमुख सचिवज्यूले फेरि केही कुरा नराखिकन जानुपर्ने अवस्था आउला भनेर तपाईँहरूले नसोचिदिनु होला। यहाँ प्रमुख सचिवज्यूसँग हाम्रो अर्को पनि कुरा भएको छ। यो चाहिँ हाम्रो अहिले पिएलएस गरिराखेका छ, हाम्रो चाहिँ उपसमिति गठन गरेर हाम्रो माननीय युवराज चौलागाईज्यूको चाहिँ संयोजकतामा त्यो चाहिँ अब यो कर्मचारी के अरे कर्मचारी ऐन, निजामती कर्मचारी, प्रदेश निजामती कर्मचारी ऐनको पिएलएस गरिरहेको छ।
र यता हामीले अब पछिल्लो समयमा सरकारले नियमावली पनि ल्याउँदैछ भन्ने कुरा जानकारीमा आएकोले गर्दाखेरि त्यो नियमावली कुन के कस्तो त्यसको पनि अलिकति ब्रिफ गरिदिए भने राम्रो हुन्छ हामीलाई, हाम्रो चाहिँ समितिलाई भनेर चाहिँ।
त्यसो भए सभापतिज्यू के अरे मुख्यमन्त्रीज्यूको टाइम लिउँ न राख्नु।
होइन,
उहाँले टाइम लिइसक्नु
मैले प्रमुख सचिवज्यूसँगको चाहिँ कुरा सिधिनुला, म यहाँ बैठकमै तपाईँहरूको अगाडि म उहाँसँग समय लिन्छु।
कहिले हुन्छ उहाँको समय त्यो चाहिँ
भोलि होइन, कहिले भन्दा पनि भोलि जसरी पनि गर्नु पऱ्यो भनेर म चाहिँ अलिकति प्रेसरै गर्छु, हाम्रो समितिको कुरा हो।
गरौँ न।
ल मैले चाहिँ भन्नु खोजेँ, फेरि प्रमुख सचिवज्यू चाहिँ यहाँ चाहिँ यो नियमावलीको विषयमा पनि कुरा छ र आजको बैठक चाहिँ उहाँले चाहिँ त्यो नियमावलीमा चाहिँ अलिकति फोकस गरेर उहाँले कुरा राख्नुहुन्छ। र मैले अहिले यदि यहाँ अब मान्यज्यूहरूको सबैको कुरा त्यस्तो हो भने म चाहिँ यहाँ बैठकमा
अलिकति अलिकति अलिकति
धन्यवाद सभापतिज्यू।
ल रत्नजी, मान्य रत्नजीले कुरा राख्ने ल,
मान्य सभापतिज्यू, यो हाम्रो प्रदेश मामिला समितिको बैठकमा मुख्यमन्त्रीसित अन्तर्क्रिया गर्ने भनेर हामीले करिब एक महिना अगाडि नै छलफल गरेको हो र यो एक महिना अगाडि छलफल भएर त्यसपछि सायद सभापतिज्यूले मुख्यमन्त्रीसित समय लिएर नै आजको बैठक राखिएको हो र समितिको बैठकमा समय लिएर तर मुख्यमन्त्रीको अनुपस्थिति भनेको चाहिँ यो चाहिँ खास गरी चाहिँ यो प्रदेश सभा र यो चाहिँ प्रदेश सभाको प्रदेश मामिला समिति एक हिसाबले भन्ने हो भने हाम्रो चाहिँ नेताहरू भएको एउटा महत्त्वपूर्ण समिति हो।
ढोका लगाऊ उता।
हुन त सबै समितिहरू महत्त्वपूर्ण नै हुन्छन् र छन् पनि। यो समितिमा उहाँको अनुपस्थिति भनेको चाहिँ उहाँले पहिलो कुरो चाहिँ उहाँ मुख्यमन्त्री भइसकेपछि उहाँले प्रदेश सभालाई धकेल्दै लैराख्नु भएको छ र प्रदेश सभा छलिराख्नु भएको छ र उहाँ समितिमा पनि फेस गर्न चाहनुहुन्न भन्ने देखिन्छ। त्यसो भएको हुनाले यो सरकारको सामान्य विषय होइन र यो सामान्य कुरा होइन, यसलाई चाहिँ हामीले गम्भीर ढङ्गले लिएका छौँ सभापतिज्यू। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय पहिलो कुरा गम्भीर विषय हो होइन एउटा। अरू कुरा मैले सँगसँगै ध्यानाकर्षण गराएँ, मुख्यमन्त्रीज्यूलाई अहिले समय लिएर होइन, आज नआएकोमा गम्भीर आपत्ति जनाउँदै आज नै तुरुन्त भोलिको लागि अर्को पत्र काटेर उहाँलाई बोलाउने हो र समितिले बोलाएको ठाउँमा उहाँ आउनुपर्छ। उहाँलाई फेरि अहिले समय लिएर उहाँलाई चाहिँ उहाँको समयअनुसार चाहिँ यो समितिको बैठक राख्ने, आजको सट्टा समितिको बैठक भोलि हुन्छ, भोलि उहाँ आउनुपर्छ र पत्रचार आज नै गर्नु पऱ्यो सचिवज्यूले र उहाँलाई बोलाउनु पऱ्यो, नत्र भने यो चाहिँ उहाँको अनादर हो र उहाँले समितिप्रति गरेको चाहिँ यो अवहेलना हो। अवहेलना सम्बन्धी चाहिँ खेद प्रस्ताव व्यक्त गर्नुपर्ने हुन्छ, उहाँ भोलि पनि आउनु भएन भने। त्यस कारणले गर्दा चाहिँ भोलिको बैठकमा उहाँलाई उपस्थिति गर्नको निम्ति पत्र काट्नु, फोन गर्ने होइन।
अरू मान्यज्यूहरू कुरा राख्नु न यही विषयमा।
मैले राख्नु
प्लिज प्लिज,
तपाईँले बैठक बोलाउनु भयो र हाम्रो त इमर्जेन्सी उम्मेदवारी चयन
सरकार पक्षलाई अलिक ठुलो हुन्छ।
यहाँ बैठकै रोकिनु भइसक्यो, उहाँ अहिले दौडेर आएछ।
बैठक रोक्दैन,
सभापतिज्यू, दलका नेता साथीहरू, प्रमुख सचिवहरू, सबैलाई अभिवादन नमस्कार। अब सभापतिज्यूले बैठक बोलाउनु धेरै महत्त्वपूर्ण काम चलिरहेछ अहिले हामी सबैको। निर्वाचन आइरहेछ, उम्मेदवारी छनौट गर्ने यहाँ वेबदेखि छ। यो चाहिँ धेरै महत्त्वपूर्ण बैठक होला भनेर नै उहाँको आइडिया छ। त्यस कारण अब सभापतिज्यूले नि यो अहिले विषयलाई पहिल्यै छलफल गरेर यकिन गरेर नै गर्नु पर्थ्यो। अब काम त अब अहिले अब नेपाली कङ्ग्रेसको नेता मुख्यमन्त्रीज्यू गर्नुपर्ने काम छ पनि होला होइन, हामीले यसरी नै बुझिदिनुपर्छ। अब तर नआउने हो भने चाहिँ बैठक नराखे नै हुन्थ्यो होइन, त्यो गरे नि हुन्थ्यो। अब अघि सभापतिले भन्नुभयो, अब यो अर्को विषय छ, अर्कोमै गर्ने होला यो होइन। मलाई चाहिँ के गर्नु भने उहाँलाई भोलि बोलाउँ, भोलि यो उहाँसँग सम्बन्धित बैठक भोलि गरौँ, एउटा टाइम सबैलाई कन्भिनियन्ट हुने हिसाबले गरौँ। अर्को विषय के छ त्यसमा के हो कुरा मन्त्रीज्यूको सुनौँ न, हुन्न?
मैले बुझेँ। अरू मान्यज्यूहरूलाई केही छ यो एजेन्डा बारेमा कुरा राख्नु?
घडीपना कुरा सुनेर घडीपना भयो। आफूले दिएको टाइममा चाहिँ नि मुख्यमन्त्री आउनुहुन्न भने अनि त्यसबारेमा त अब गम्भीर आपत्ति जनाउनै पर्ने हो।
यो आजको बैठकको यो एजेन्डालाई चाहिँ आज अहिलेको लागि आजको लागि स्थगित गर्न मैले चाहिँ यहाँ प्रस्ताव राखेँ। दोस्रो एजेन्डामै गएँ। हामीले एजेन्डामा सार्वजनिक यात्रुवाहक ट्याक्सी सेवाको गुणस्तर, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्ड कार्यान्वयन सम्बन्धमा मान्य श्रम रोजगार तथा यातायात मन्त्रीज्यूसँग छलफल भनेका छौँ। यो चाहिँ के छ भन्दाखेरि हाम्रो समितिमा र सदनमा पनि यो कुरा हालसम्म उठेको थिएन। नउठेको विषय भएकोले गर्दाखेरि मान्यज्यूहरू कसैलाई पनि यो विषयमा जानकारी पनि छैन। राष्ट्रिय मापदण्ड लागू गर्नको लागि सातैवटा प्रदेशलाई चाहिँ ल यो लागू गर्नको लागि तपाईँहरूले क्याबिनेटमा यो निर्णय गरेर पठाइदिनु अथवा निर्णय गरिदिनुहोस् भनेर एउटा चाहिँ माथि सङ्घीय सरकारबाट आएको रहेछ। र यो चाहिँ आएको कारण पनि किन रहेछ भन्दाखेरि सम्मानित अदालतले केही निर्णयहरू गरिदिएको रहेछ यो विषयमा। यो त्यसपछि आएर हाम्रो यो प्रदेश बागमती प्रदेश सरकारले चाहिँ यो मापदण्ड हालसम्म चाहिँ लागू नगरेको भन्ने किसिमले एउटा चाहिँ दुईटा समूह यहाँ एउटा चाहिँ फ्रिल्यान्सर ड्राइभरहरूको फ्रिल्यान्सर समूहले पनि चाहिँ हामीलाई पत्र निवेदन दिएको छ समितिलाई। त्यसै गरी नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज भन्नेले पनि हामीलाई पत्र दिएको छ। अब यो पत्रलाई हामीले औपचारिक रूपले यहाँ डिस्कसन गर्नुभन्दा अगाडि हामीलाई यो मापदण्डको विषयमा के हो कस्तो हो केही जानकारी आजको दिनसम्म पनि समितिमा मात्रै नभइकन सदनमा पनि यो विषयमा छलफल नभएकोले गर्दाखेरि बरु यो विषयमा चाहिँ मान्य मन्त्रीज्यूले नै यो के हो कस्तो हो हामीलाई जानकारी गराइदिनु भयो भने त्यसपछि थप हामीले के कामहरू चाहिँ गर्नुपर्ने त्यो हामीलाई अनि चाहिँ हाम्रो आवश्यक कदमहरू चाहिँ हामी निर्णय गर्छौँ र हामी अगाडि बढ्छौँ भन्ने हेतुले मान्य मन्त्रीज्यूलाई आज यहाँ निमन्त्रणा गरेका छौँ र मान्य मन्त्रीज्यूलाई स्वागत गर्दै यो विषयमा चाहिँ समितिलाई यो सम्बन्धमा जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद सभापतिज्यू, पूर्व मुख्यमन्त्री तथा विपक्षी
माइक।
दलको नेताज्यू, माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रमुख सचिव, सचिव लगायत यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। यो ट्याक्सीसँग सम्बन्धित कुराहरू चाहिँ एजेन्डाको बारेमा चाहिँ मलाई पनि थाहा भएन। हाम्रो मन्त्रालय पनि यसको बारेमा अनभिज्ञ नै छ। हामी 3-5 महिना अगाडि मन्त्री भइसके पछाडि विभिन्न समूहहरूका आफ्नो हिसाबले माग लिएर आउने राख्ने कुराकानी गर्दाखेरि व्यवसायी सङ्गठनहरूले पुरानै मापदण्डको बारेमा र अलिकति तपाईँ त्योभन्दा फरक समूह भनेको छ। यहाँ समूह भनेको चाहिँ व्यक्ति व्यक्तिले बनाएको समूहहरू छन् दुई चारवटा, जुन चाहिँ राष्ट्रिय रूपमा चाहिँ मान्यता प्राप्त संस्थाहरू होइन। ती खालका मान्छेहरूले हामीलाई ज्ञापन पत्र दिन चाहिँ आएका छन्। मन्त्रालयले यसको बारेमा कुनै पनि होमवर्क गरेको छैन। र बिचमा आउँदाखेरि मैले अरूसँग त गरिनँ, हाम्रो दलको नेताहरूसँग कुराकानी गर्दाखेरि यो राष्ट्रिय मापदण्डको बारेमा चाहिँ 81 लागू भएको र त्यसमा चाहिँ पत्र चाहिँ सङ्घीय सरकारबाट चाहिँ दुई तिनचोटि पत्र आएको र त्यस पछाडि चाहिँ कार्यान्वयन गर भनेर त्योसँग सम्बन्धित मान्छेहरू अदालत पनि गएको र अदालत जाँदाखेरि पनि अदालतले चाहिँ यो कार्यान्वयन गर्नलाई चाहिँ राष्ट्रिय मापदण्ड कार्यान्वयन गर्नलाई चाहिँ सङ्घीय सरकारलाई चाहिँ परामर्श जारी गरेको, त्यसै परामर्शको आधारमा चाहिँ उसले चाहिँ यो मापदण्ड बनाएको र अनि बनाएको र यो लागू गर्ने कुरोमा चाहिँ के हुनसक्छ त भन्ने खालको मैले हाम्रो नेकपा एमाले संसदीय दलका नेतासँग छलफल कुराकानी गर्दाखेरि योभन्दा अगाडि नै हाम्रो प्रदेशले सार्वजनिक यात्रुवाहक विद्युतीय ट्याक्सी सेवा गुणस्तर सञ्चालन व्यवस्था सम्बन्धी मापदण्ड 2078 लागू गरिसकेको र पहिलो तपाईँको प्रदेश सरकारले त्यति बेला चाहिँ बागमती प्रदेशमा चाहिँ विभिन्न हिसाबले जस्तो प्रदूषणको हिसाबले भयो अथवा चाहिँ तपाईँको वातावरणको हिसाबले भयो अथवा हामीले पनि इभीलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले यो सर्वदलीय भनौँ न, त्यति बेला चाहिँ सर्वदलीय सबै दलहरूको साझा एजेन्डा भएको हुनाले चाहिँ अरू यसको बारेमा चाहिँ कुराकानी नगर्दा राम्रो हुन्छ भन्नुभयो। त्यस पछाडि मैले कुनै हिसाबले त्यहाँ प्रवेश गरिनँ। नगरिसके पछाडि चाहिँ मैले 81 चाहिँ तपाईँको यहाँ त्यहाँ आयो। अनि आइसकेपछि मैले सभापतिलाई सोधेँ, अब हाम्रै कति माननीयहरूले पनि सोध्नुभयो, यो तपाईँको मन्त्रालय अन्तर्गतको एजेन्डा तपाईँलाई कसरी तपाईँको जानकारी भएन? मैले सभापतिलाई फोन गरेर तुरुन्तै सोधेँ, यो त मलाई थाहा हुनुपर्ने विषय हो, मैले त राख्न लगाएको पनि होइन, कसरी भयो भन्दाखेरि यसको बारेमा त मलाई पनि थाहा छैन, तर चाहिँ यहाँ विभिन्न खालका समूहका मान्छेहरू आउनुभयो अनि पत्र पढेपछि ल के रहेछ त भनेर बुझ्नको लागि मैले राखेँ भन्ने खालको कुरा उहाँले गर्नुभयो र गरिसके ल ठिकै छ त, तपाईँको चाहिँ त्यसैको बारेमा छलफल गरौँला भन्ने कुरो मैले यहाँ राखेँ। अर्को अब एउटा सामान्य रूपले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि बागमती प्रदेशले बागमती प्रदेशसँग सम्बन्धित यातायातसँग सम्बन्धित हामीले एनए बनाएका छौँ। 75 तपाईँको चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2075 यो ऐन छ। त्यो ऐनले चाहिँ तपाईँको चाहिँ हाम्रो सवारी साधनहरूमध्येको विभिन्नको मापदण्ड बनाउन सक्ने अधिकार धारा 28 ले व्यवस्था गरेको छ। यो दफा 28 ले व्यवस्था गरेको छ। त्यस अन्तर्गतको चाहिँ बागमती प्रदेशले आजसम्म भनेको योभन्दा अगाडिदेखि आजसम्म चाहिँ यो ट्याक्सीको एउटा मापदण्ड बनाएको छ। अनि मझौला गाडीको मापदण्ड बनाएर प्रदेशमा पेस गरेको तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ क्याबिनेटबाट फिर्ता आएको अवस्था छ। भनेपछि त्यो एउटा बाहेक हामीसँग कुनै पनि मापदण्ड बनेको छैन। तर बनाउनु पर्ने मापदण्ड चाहिँ के छ भन्दाखेरि ट्याक्सी कस्तो हुनुपर्छ होइन, ट्याक्सी धेरै खालको छ नि, अब सानो ट्याक्सी छ, ठुला ट्याक्सी छन्, ठुला ट्याक्सी डिलक्सवाला ट्याक्सीहरू छ, तीन तहमा ट्याक्सी वर्गीकरण गरिएको छ। एउटा सानो ट्याक्सी जुन त मारुति ट्याक्सी छ होइन। अहिले के छ भने सेडानको कुरो चाहिँ के छ भने यो संसारभरि चलेको चाहिँ एउटा सेडान पद्धति रहेछ। त्यो तिन ट्याक्सीको तिन भागमध्ये तिनै भाग बराबर हुनुपर्छ भन्ने कुरो रहेछ। अगाडिको भाग, बिचको भाग र पछाडि चाहिँ ग्यारेजको भाग पनि ठुलो हुनुपर्छ। हाम्रो यसले चाहिँ तपाईँको चाहिँ सेडान गाडीलाई चाहिँ तपाईँको प्रोत्साहन यो हामीले बनाएको मापदण्ड जुन चाहिँ 78मा बनेको छ त्यसले चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ इलेक्ट्रिक सेडान ट्याक्सीलाई चाहिँ प्रायोरिटी दिएको छ र तपाईँको बागमती प्रदेशमा चाहिँ त्यो बाहेक अरू ट्याक्सी खोल्ने र खोल्नको लागि अनुमति दिएको छ। यदि खोल्ने हो भने चाहिँ राजनीतिक पार्टीहरूको सहमति बिना अथवा सरकारको साझा सहमति बिना, हिजो बन्दा पनि सहमतिको आधारमा बनेको अथवा त्यही अनुसारको चाहिँ मन्त्रालयले बनाएको र अब गर्दाखेरि पनि ठुला तपाईँको त्यो दलहरूले आवश्यकता महसुस भयो भने ऐन कानुन भनेर त 5-5 वर्षमा परिमार्जित हुन्छ नै। अब हाम्रो ऐनको पनि तपाईँको चाहिँ के अरे उसमा भनेको पनि छ होइन, प्रत्येक 5-5 वर्षमा रिभ्यू हुनुपर्छ भन्ने हिसाबले पनि गरेका छौँ।
पेरिस गएर
हामी आफैले पनि प्रदेशले यो ऐनलाई नै हामीले चाहिँ संशोधन गर्नुपर्छ भनेर हामी एक खालको होमवर्क पनि गरिरहेको अवस्था पनि छ होइन। त्यस अर्थमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ राष्ट्रिय मापदण्ड भनेको चाहिँ एउटा प्रदेशलाई मात्रै हेरेर बनाएको हुँदो रहेछ। बिचमा मैले योभन्दा अगाडिको सङ्घीय मन्त्रीसँगै गफ गरेँ, उहाँले त लागू गर भन्नुहुन्थ्यो, तर हाम्रो अवस्था चाहिँ यस्तो छ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि केन्द्रीय सरकारले 7वटा प्रदेशलाई हेरेर मापदण्ड बनाउँछ। अहिले केन्द्रीय सरकारले ट्याक्सी पूर्ण रूपमा चाहिँ इभीबाट मात्रै चला भनेको अवस्था छैन र त्यस पछाडि चाहिँ आवश्यकता अनुसार चाहिँ इभी पनि चलाउन पाउने, पेट्रोल डिजल पनि चलाउन पाउने, तर त्यो मिति चाहिँ तपाईँको प्रदेशले बनाओस् भन्ने हिसाबले हामीले समग्रमा चाहिँ हामीले बनाएर पठाएका हौँ। त्यसमा तपाईँहरूले चाहिँ इभीलाई प्रायोरिटी दिएर बनाउनुहुन्छ भने पनि ठिकै छ, त्यसलाई होइन सबै कुरो खुल्ला गर्छु भन्दा पनि ठिकै छ भन्ने हिसाबले उहाँको कुरा आइसके पछाडि उहाँहरूले तुरन्त त गर्नै पर्छ भन्ने खालको त्यति बेला केन्द्रको थिएन। झन् अहिलेको सरकारको त तपाईँको चाहिँ हेर्ने यो जेनजी सरकारको हेर्ने भने त ऊ टोटल इभीकै पक्षमा छ फेरि होइन। अहिले कुलमानको कुरो गर्ने हो भने उसले इभीकै कुरो मात्रै गर्छ, अरू गर्दैन। योभन्दा अगाडिको सरकार जुन चाहिँ तपाईँको चाहिँ नेकपा एमाले र कङ्ग्रेसको सरकार हुँदाखेरिको अवस्थामा बनेको यो मापदण्ड भएको हुनाले त्यति बेलाको भौतिक मन्त्रीसँग मैले कुरा गर्दाखेरि पनि तपाईँहरूले आवश्यकता अनुसार बनाउँदा हुन्छ, तर तपाईँको खुल्ला गर्न पनि सक्नुहुन्छ र तपाईँहरूले खुल्ला नगर्न पनि सक्नुहुन्छ भन्दाखेरि मैले हाम्रो यसरी यो बनेको अवस्था, मापदण्ड बनेको अवस्था छ भनेको त ठिकै छ, त्यो हिसाबले तपाईँले गर्नुहोस् भनिरहेको अवस्थामा चाहिँ अहिले बजारमा के छ भन्दाखेरि चाहिँ धेरै खालको योसँग सम्बन्धित समूह समूह खालका मान्छेहरू यसका पक्षमा यसका विपक्षमा कुराकानी आइरहेको अवस्था छ। तर मजदुरहरूको तपाईँको चाहिँ भनौँ न यहाँ हामीसँग आबद्ध भएका राष्ट्रिय स्तरको ट्याक्सी व्यवसायी महासङ्घ, त्यस पछाडि ठुला तिनवटा दल पार्टीका चाहिँ नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादीसँग आबद्ध ट्याक्सी व्यवसायीहरूदेखि लगायत अधिकांश अर्गनाइजेसनहरू चाहिँ यो 78कै पक्षमा छन्। उनीहरू नयाँ तपाईँको चाहिँ मापदण्ड बनाउनुपर्छ, तपाईँको पेट्रोलको खोल्नुपर्छ भन्ने पक्षमा चाहिँ छैनन् उनीहरू। उनीहरूले हामीलाई भेटेर विज्ञापन पत्र दिएका छन्। जुन तपाईँको अघि नाम लिनुभयो ती मान्छेहरू मकहाँ पनि आएका थिए। उनीहरूले 4-5 जना मान्छेले नाम लेखेर सिग्नेचर गरेर दिएका छन्, तर संस्थाको लेटर हेड पनि छैन। अनि तपाईँको चाहिँ व्यक्तिगत रूपमा उनले दिएका छन्।
हजुर।
त्यो कारणले गर्दा हामीसँग चाहिँ तपाईँको यतिजना मान्छे छन्, उतिजना मान्छे छन् भनेर उनीहरूले हिँडेका छन्।
त्यसमा एउटा
त्योसँग सम्बन्धित एकजना मान्छे पत्रकार पनि रहेछन्, मैले पत्र पनि लगाएँ होइन, पत्रकार पनि रहेछन्। ल तपाईँको चाहिँ मैले यो किन कुरा गरेँ भन्दाखेरि योसँग आबद्ध भएको सार्वजनिक यातायात महासङ्घका पदाधिकारीहरू, ट्याक्सीसँग आबद्ध भएका महासङ्घका पदाधिकारीहरू लगायत योसँग आबद्ध भएको इन्स्टिट्युटहरू कोही पनि तपाईँको चाहिँ नयाँ मापदण्ड, तपाईँको चाहिँ राष्ट्रिय मापदण्ड लागू गर्नुपर्छ भन्ने पक्षमा मैले देखेको छैन होइन। त्यस कारणले गर्दाखेरि एउटा निवेदन परेको भएर सभापतिले राख्नुभयो, यो छलफल ठिकै हो। तर सरकार अथवा हाम्रो मन्त्रालय चाहिँ एका तपाईँको चाहिँ राजनीतिक पार्टीहरूसँग सरकारसँग सहमति भएर होइन यसलाई उल्टाएर नयाँ बनाउनुपर्छ मापदण्ड भन्यो भने त्यस पछाडिको कुरा हुन्छ। तर आजको दिनसम्म चाहिँ हामी राष्ट्रिय मापदण्ड 81 चाहिँ लागू गर्ने पक्षमा छैन। मैले त्यति मात्रै जानकारी गराएँ। धन्यवाद।
यो विषयमा मान्यज्यूहरूलाई केही यस्तो केही कुरा राख्न चाहनुहुन्छ भने मैले फ्लोर ओपन गरेँ। मान्य कृष्ण खनालजी।
सभापतिज्यू, मन्त्रीज्यू, सचिवज्यू, सबैलाई नमस्कार चाहन्छु। अब यो चाहिँ नबुझ्दा नबुझ्दा पनि बोल्न खोजेको छैन, कुरा बुझेको छैन, एकदम त्यसमा बोल्दैछ। यो चाहिँ धेरै कुरा त मन्त्रीजीले बोलेपछि आयो आउन चाहिँ, तैपनि अब त्यति प्रश्न भएन। मैले नबुझेको कुरो चाहिँ नि एउटा निवेदनको भरमा चाहिँ नि यस्तो महत्त्वपूर्ण विषय कसरी चाहिँ नि यो समितिको चाहिँ मूल विषय बनेर प्रवेश भयो, एक कुरो मैले चाहेको सभापति समक्ष। अनि सभापतिलाई भनिरहेको छु।
सभापतिलाई प्रश्न।
अनि जसले आयो त्यसले निवेदन दियो भने त्यसको गाम्भीर्यता बुझ्नुपर्छ कि पर्दैन, एउटा पहिलो प्रश्न यो। मैले त यो ऐन हो कि संशोधन हो भन्ने हिसाबले बुझिरहेको छु पहिले त।
हजुर, आयो
अब त्यो त छलफल भएको छैन। अब यो चाहिँ ऐन अथवा नयाँ ऐन या संशोधन हो भने पनि त्यो प्रवेश गर्नुपर्ने होला
आयो आयो सर, हेर्नु सर, तपाईँलाई चेक गरेर पढ्नुपर्छ त्यो।
सभामा प्रवेश भएको छैन।
आयो।
ठाडो निवेदनको आधारमा चाहिँ नि पुलिस क्याम्पमा देखेर दिएको ठाडो निवेदनको आधारमा चाहिँ समितिमा चाहिँ यसरी आउनु चाहिँ यो चाहिँ त्यति राम्रो कुरा होइन भन्ने लाग्छ।
त्यो एमाले।
अब यो फेरि चाहिँ यो निर्देशिका नि होइन, नियमावली पनि होइन, विनियम पनि होइन, यो केही पनि होइन भने यो यस्तो कुरा चाहिँ आउनु चाहिँ नि त्यति राम्रो कुरा होइन। यसबारेमा चाहिँ पहिलो कुरा त यो मन्त्रीजीले जुन कुरा राख्नु भएको छ, मन्त्रीजीलाई नै अनभिज्ञ बनाएर छलेर यो चाहिँ के उद्देश्यले यहाँ प्रवेश भयो यो चाहिँ प्रश्न होस् र त्यसपछि मात्रै अनि अरू थप कुरा गरौँ होला। हस्, धन्यवाद।
यो मैले पहिला प्रस्ताउनै पऱ्यो एकछिन, अनि मान्यज्यूहरूले कुरा राख्नु होला। यो मैले अघि यो एजेन्डाको सुरुवातीमै राखिसकेँ। यो मापदण्डको विषयमा, यातायातको मापदण्ड, यो ट्याक्सीको सञ्चालनको मापदण्डको विषयमा हामीलाई जानकारी नभएको, मापदण्ड सरकारले बनाइसकेको भन्ने कुरा पनि आयो, केही माध्यमबाट चाहिँ बनाइसकेका छैन भन्ने पनि आयो। बनाइसकेका भए त हामीले पनि जानकारी प्राप्त भइसक्थ्यो, यो पक्कै पनि बनाएको अवस्था छैन होला भन्ने कुरो पनि आयो। तर कुरा के हो भन्दाखेरि यो समितिमा
सभापतिलाई मेरो आग्रह के हो भने मैले प्रश्न गर्न खोजेको होइन, यस्तो गम्भीर कुरालाई चाहिँ बनेको तपाईँले चाहिँ मन्त्रालयसँग बुझेर चाहिँ माग्नुपर्छ नि त त्यो कुरा।
एकछिन सुन्नुहोस् न, यो समितिमा तपाईँले सुन्नु न, होइन मन्त्रालयलाई मागिसकेको छ, सुन्नु न, यो समितिमा यो विषयमा मैले यहाँ अहिले तपाईँहरूलाई मैले अघि भनिसकेँ, यहाँ विभिन्न समयमा अदालती निर्णयहरू पनि भएर आएको र यहाँ हाम्रो चाहिँ यो समितिमा फुलस्केपमा मात्रै चाहिँ तपाईँको चाहिँ आएको होइन, संस्थाबाट पनि आएको छ। यो एउटा फोर एउटा एगेन्स्टमा आएको छ र व्यक्ति विशेषको कसैको चाहिँ चाहनाले अथवा कसैको चाहिँ फाइदाको लागि यो एजेन्डा यहाँ प्रवेश भएको होइन। स्पष्ट कुरा के हो भने अघि यहाँ मान्यज्यू मन्त्रीज्यूले भन्नुभयो, अलिकति सभापतिको हैसियतले यो कुरामा जानकारी राख्न पनि मेरो पनि चाहिँ सायद कर्तव्य होला, दायित्व होला। उहाँले अघि तीन वर्गको भन्नुभयो, म नामै लिएर भन्छु। एउटा हन्चब्याक भन्छ, एउटा सिडेन भन्छ, एउटा एसयुभी भन्छ। बरु उहाँ मन्त्रीज्यूले सिडेनको मात्र कुरो गर्नुभयो, दुईवटा नाम लिन सक्नु भएन।
अर्को के अरे, एउटा सेडान एउटा।
एउटा हन्चब्याक भन्छ, एउटा सिडेन भन्छ, एउटा एसयुभी भन्छ। र यो को कसको फाइदाको लागि गरेको, गर्न खोजिएको भन्ने कुरा मलाई पनि थाहा छैन। हेर्नुहोस्, थाहा भएको भए बरु स्पष्ट रूपले त्यहाँ अघि मैले यो एजेन्डा राख्ने बेला भन्थ्यो होला। सिर्फ के हो भने मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मान्यज्यूहरू यहाँ हुनुहुन्छ हो, सदनमा नउठेको कुरा, समितिमा नउठेको कुरा कसरी प्रवेश गर्यो भन्दाखेरि जिज्ञासा पक्कै पनि हुन्छ, चासोको विषय पनि रहन्छ। तर मेरो एउटा चाहिँ यो विषय चासोको विषय के हो भने मान्यज्यूहरूलाई भोलि काहीँ कतै ट्याक्सी चढ्दै गर्दाखेरि यो विषयमा प्रश्न उठायो भने के भइराखेको छ भन्ने जानकारी नपाउँदा के हुन्छ अवस्था? मान्य यो बागमती प्रदेशको मान्यलाई विशेष गरेर मापदण्ड फेरि सातै प्रदेशमा लागू गर्ने भन्ने कुरो छ। मापदण्ड अहिले गण्डकीले पनि लागू गर्नुपर्ने भनेको छ, गण्डकीमा पनि यो कुरा भइसकेको छ जस्तो लाग्छ मलाई। मन्त्रीज्यूहरूलाई यो जानकारी होला, किनकि सहरी क्षेत्रमा अलिक बढी छ यसको कुरा, सहरी क्षेत्रलाई अलिक बढी फोकस गरेको छ। त्यसले गर्दाखेरि हामीले जानकारी पाइसकेपछि बल्ल यो कुन इन्ट्रेस्टले गर्नु खोज्यो, के गर्नु खोज्यो, कस्तो गर्नु खोज्यो, छानबिन हामी गर्ने नगर्ने यो विषयमा भन्ने कुरा हो। त्यो त दोस्रो स्टेपको कुरा भयो। पहिला चाहिँ जानकारी मात्रै लिउँ, के गर्दैछ, के हुँदैछ यो मापदण्डको विषयमा भन्ने मात्रै जानकारीको लागि हो भनेर मन्त्रीज्यूलाई पनि त्यो जानकारी गराएको छ। तपाईँहरूले यो कुरा चाहिँ अन्यथा चाहिँ नसोचिदिनु होला, यो अलिकति स्टडी गर्न पनि बाँकी छ। र यो मलाई जहाँसम्म लाग्छ अहिलेको जुन सरकार छ बागमती प्रदेशको चाहिँ इन्द्रबहादुर बानिया मुख्यमन्त्रीज्यूको नेतृत्वको चाहिँ जुन सरकार छ, यो सरकारभन्दा अगाडिको बहादुर सिंह तामाङको नेतृत्वको सरकारमा पनि यो विषयमा कता कता खटपट खटपट कुराहरू सुन्नुमा आएकोले गर्दाखेरि यो कतै कोही कसैको लाभको विषयलाई चाहिँ कतै यो कुरा उठिरहेछ कि भन्ने कतै लागेकोले गर्दाखेरि पनि यो हाम्रो चासोको विषय रहन्छ। यो चासोको विषय रहने भएकोले गर्दाखेरि यो कुरा उठेको हो। र यो फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मान्यज्यूहरूलाई यो चाहिँ व्यक्ति विशेष एकजना पनि नागरिक हो, 100जना पनि नागरिक हो, सबै मान्छे पनि नागरिक हो। नागरिक एकजनाले दिएको निवेदनलाई पनि सिरियसली लिने नलिने हाम्रो कुरा हो, हामीले लिनुपर्छ भन्ने कुरा हो। त्यो सिरियसली नलिँदै गर्दाखेरि आज जुन जेनजीको प्रदर्शन भयो त्यसको पनि ठुलो चाहिँ हात यो पनि हो भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। मान्यज्यूहरूले अन्यथा यो विषयमा नकारात्मक सोच नराखिदिनु हुनको लागि मैले विशेष अनुरोध गरेँ सबैजना मान्यज्यूहरूलाई, मन्त्री म होइन मन्त्रीज्यूलाई।
राखेन।
र यो खुलस्त पनि गर्नुपर्छ। म प्रति पनि भोलि चाहिँ प्रश्न चिन्ह उठ्न सक्छ यो विषयमा। यो एकदम म धन्यवाद पनि दिन चाहन्छु मान्य जय कृष्ण खनालज्यूलाई। अब अहिले हाम्रो यो भन्दा अगाडिको क्याबिनेटमा पनि बसिसक्नु भएको हाम्रो चाहिँ अहिले समितिको सदस्यज्यू सुरजचन्द्र लामिछाने मान्यज्यू हुनुहुन्छ, उहाँले के कुरो राख्छु भन्नुभएको छ।
धन्यवाद म सिधै धन्यवाद सभापतिज्यू, मान्य मन्त्रीज्यू, प्रमुख प्रतिपक्षी दलका नेताज्यू, नेकपा एमालेका संसदीय दलका नेताज्यू, मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रमुख सचिवज्यू, अरू कर्मचारी साथीहरू, यो अलिकति विषय आयो। यो विषयसँग किन म अहिले बोल्न चाहेँ भने योभन्दा अघिल्लो क्याबिनेटमा म आन्तरिक मामला तथा कानुन मन्त्रीको रूपमा रहँदै गर्दाखेरि यो ट्याक्सीका विषयमा त्यति बेला पनि पटक पटक यी कुराहरू उठेका छन्। धेरै कुराहरू अहिले हाम्रो नेकपा एमालेका दल संसदीय दलका नेता, कुनै बेलाको अर्थमन्त्रीज्यूलाई पनि यो कुराहरू थाहा छ। उहाँ र मेरा बिचमा पनि केही कुराहरू संवाद भएको थिए। यो विषय चाहिँ नि विशेष गरी अहिले म आफै क्याबिनेटमा हुँदै गर्दाखेरि यो विषय सङ्घीय यो अहिले जसरी आएको छ यो सार्वजनिक यात्रुको ट्याक्सीको चाहिँ नि राष्ट्रिय मापदण्ड, यो
हाम्रो जुन पहिला हाम्रो बागमती प्रदेशको स्थापना कालमा जुन बनाएको मापदण्ड मा चाहिँ नि हाम्रो त्यति बेला चाहिँ इबीको त्यति धेरै इबीको त्यो प्र्याक्टिस भएको थिएन। र यो विषयमा पनि हाम्रो पटक पटक के छ भने यो चाहिँ नि के भने यो प्रदेशको नेपालको संविधानको उसले चाहिँ नि यो अधिकार प्रदेशमा दिएको अधिकारमा चाहिँ नि सङ्घको यसमा अधिकार भन्दा पनि प्रदेशको अधिकार मातहतको अधिकार भन्ने विषय समेत रहेर हाम्रो अधिकार प्रदेशको अधिकारलाई सङ्घले चाहिँ नि सङ्कुचन गर्यो, हामीसँग सरसल्लाह नगरिकन यसरी चाहिँ नि राष्ट्रिय मापदण्ड बनायो भन्ने विषय हाम्रा पटक पटक क्याबिनेटमा पनि विषय यी छलफलमा उठिसकेपछि यसको चाहिँ के हो त संवैधानिक, यसको चाहिँ इजलास संवैधानिक हिसाबले चाहिँ कसको अधिकार क्षेत्र हो त? यो एकल अधिकारको विषय हो कि हाम्रो हो कि होइन? किनभने हामीलाई सबभन्दा बढ्ता राजस्व बागमती प्रदेशमा त सबभन्दा बढ्ता राजस्व उठ्ने विषय नै यही चाहिँ नि सवारी साधनको मार्फतबाट चाहिँ उठ्ने भएपछि हाम्रो एउटा विषय तत्कालीन मन्त्रीले चाहिँ यो विषय ल्याउनु भयो र हाम्रो क्याबिनेटमा छलफल भइसकेपछि हामीले यसलाई संवैधानिक अदालतमा गएर निरूपण गर्ने र हामीले मुद्दा बागमती प्रदेश सरकारले सङ्घीय सरकारका विरुद्धमा मुद्दामा जानेसम्म हाम्रो चाहिँ निर्णय भएको थियो। तर त्यो निर्णय जानलाई फेरि अदालतमा गएर मुद्दा हाल्ने काम आजसम्म भएको छ जस्तो लाग्दैन। मैले आज यो विषयमा चाहिँ किनभने त्यति बेला हामी त अब अहिले सरकारमा छैनौँ, तत्काल अहिलेका मन्त्रीले त्यति बेलाको त्यो निर्णय हेर्नु भएको छ कि छैन, त्यो निर्णय हेरिसकेपछि यो सरकारमा अहिले चाहिँ नि
सरकार दल छ।
त्यो विषय उठ्या छ कि छैन, किनभने उठ्या छ कि छैन। र एउटा प्रश्न चाहिँ मेरो के हो भने त्यो बारेमा के कुरा भएको छ, छलफल अथवा चाहिँ यो मुद्दामा जाने नजाने अथवा त्यो बारेमा जानकारी पनि छ कि छैन, एउटा त्यो म प्रश्न उठाउन चाहेँ एउटा कुरा। र यो बिचमा के भएको थियो भने अब जसरी अहिले विषय आयो, ट्याक्सीको विषय चाहिँ सबभन्दा बढ्ता रूपमा उठ्यो र बिचमा यहाँहरूलाई अब यो कुरा लुकाएर चपाएर कुरा गर्नुभन्दा पनि सरकारी परिवर्तन भइसकेपछि सरकार परिवर्तन धेरै मिडियामा अहिले समितिको सभापतिले उठाउनु केही सुन्नुभयो उहाँले, सरकार परिवर्तनै यही कारणले ट्याक्सीको चाहिँ नि मापदण्डको विषयमा सरकार परिवर्तन भयो भनेर समेत छाप छापी छापा मिडियामा आएको हो। त्यो कतिजनाले सुन्नु भएको छ मलाई थाहा छैन, मलाई पनि धेरैचोटि आयो। म कानुन मन्त्री भएको हिसाबले त्यति बेलाका मन्त्री यातायात मन्त्री श्रम तथा यातायात मन्त्रीले उहाँले धेरै मिहिनेतका साथ एउटा मापदण्ड चाहिँ छलफल गरेर विभिन्न समूहसँग छलफल गरेर चाहिँ एउटा मापदण्ड बनाएर ल्याउनु भयो। अब हाम्रोमा पद्धति के हो भने कुनै पनि मन्त्रालयले एउटा मापदण्ड कानुनलाई टेकेर मापदण्ड बनाएपछि त्यसको सबभन्दा पहिला त्यसले प्रदेशमा आर्थिक भार पर्छ नपर्ने भन्ने विषयमा अर्थ मन्त्रालय आर्थिक मामला मन्त्रालयमा जाने र त्यहाँबाट सहमति भएपछि कानुनका प्रावधानहरू हेर्ने कुरामा कानुन मन्त्रालयमा आउने कुरा छ। यो लामो समयसम्म आर्थिक मामला तथा योजना मन्त्रालयमा लामो समयसम्म रोकियो। त्यसले त्यो बिचमा दुईवटा हामी गठबन्धन सरकारमा थियौँ, गठबन्धन सरकारका पनि क्याबिनेटै नबस्न सक्नेसम्म अवस्था पनि सिर्जना भयो। किनभने यो लुकाएर, किनभने हामी मान्ने गर्छौँ आज हिजो भएका मन्त्री आज हामी सांसद छौँ, भोलि फेरि यहाँ मन्त्री नभएकाहरू पनि कुनै दिन मन्त्री हुनुहोला। अब यही बिचमा हाम्रो अब लगभग अहिले नयाँ प्रदेशमा हाम्रो प्रमुख सचिवज्यूसँग त मेरो त्यति पर्सनली चिनजान भएको छैन, तर पनि म आफैले तिनवटा प्रमुख सचिव, म मन्त्री हुँदाखेरि एक वर्षको दौरानमा तिनवटा प्रमुख सचिव भेटेँ, तिनैजनासँग मेरो यो विषयमा लामो छलफल भएको छ, तिनैजनासँग मेरो सौहार्दपूर्ण छलफल भएको छ। पछि धेरै पछि गएपछि अर्थ समिति अर्थ मन्त्रालयबाट यसको सहमति भयो। सहमति भएपछि कानुन मन्त्रालयमा आयो। कानुन मन्त्रालयमा आइसकेपछि पनि मलाई पनि यस्तै दबाब समूहदेखि लिएर विभिन्न उसबाट चाहिँ नि यो छिटो टुङ्ग्याएर क्याबिनेटमा लगिदिनु पर्यो भन्ने हिसाबमा पनि छलफल भयो। मैले पनि तिनवटा कुराहरू त्यसमा म आफूले चाहिँ हेरेर कम्तीमा अब यो ट्याक्सी अहिले फेरि अर्को एउटा कुरा पनि छ, अघि हाम्रो मन्त्रीज्यूले त्यो कुरा कति उ गर्नुभएको छ। हामीले सङ्घीय सरकारले पनि अब 2030सम्म, अब आज अहिले हामी 22 23 26मा हिँडिसक्यौँ, 2030सम्म जिरो इमिसनमा चाहिँ नि मुलुकलाई लाने भनेर चाहिँ एउटा निर्णय गरेको छ। त्यो हिसाबले अब यो पल्युसनको हिसाबदेखि लिएर अरू हामीसँग चाहिँ के भने यो राज्यको ठुलो भार आर्थिक भार चाहिँ के भने यो पेट्रोलियम पदार्थ खरिद गर्ने त्यो किसिमबाट पनि राज्यको ठुलो पैसा हामीले चाहिँ विदेशी यो पुँजीलाई चाहिँ उता जम्मा गर्नु, विदेशमा पठाउनु पर्ने, गर्नुपर्ने, यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीसँग भएको हाम्रो चाहिँ जलस्रोतमा हामी अपार धनी भएपछि हामीसँग यत्रो उत्पादनहरू बढिरहेछ। त्यो हिसाबले हामीले चाहिँ जिरो इमिसनमा जाने भएभरका गाडीहरूलाई चाहिँ बिस्तारै विस्थापित गरेर चाहिँ अब यो इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ हामीले जोड दिने भन्ने हिसाबले हाम्रो त्यो तयारी पनि हो। त्यसमा बागमती प्रदेशले पनि त्यो हिसाबको तयारी गरेर एउटा मापदण्ड त्यो भएको मापदण्डमा संशोधन गर्ने, त्यसमा भएका कानुनहरूलाई चाहिँ संशोधन गरेर त्यसमा लाने भन्ने विषय हो। अब गरी खाइरहेकाहरूलाई यसले केही अप्ठ्याराहरू पर्ला, त्यसलाई पनि कसरी सहजीकरण भन्ने विषय एउटा हो। त्यसमा मापदण्ड बन्दै गर्दाखेरि दुई तिनवटा कुरा, एउटा पेट्रोलको पनि मापदण्ड बनेर आयो। अब इभी भनेर बाहिर लेखिएको छ, इभीको मापदण्ड हामीले बनाएको छौँ, तर पेट्रोल विषय पनि राखियो। त्यो विषय चाहिँ राख्नुहुन्न भन्ने मैले पनि कानुन मन्त्री भएको बेलामा त्यो पेट्रोलको चाहिँ अब किन राख्यो, पेट्रोलको त अलरेडी छँदैछ त, त्यो त इभीको विषय पो आएको त मापदण्ड, फेरि पेट्रोल पनि त्यहीँ मिसाउने हो भने के अर्थ भयो त्यो चाहिँ नयाँ मापदण्ड बनाएको भन्ने विषय पनि भएर त्यसलाई हटाउनुपर्छ भन्यो। त्यो हटाउनु हुन्न भन्ने विषयमा पनि छलफल भयो। अघि सभापतिज्यूले भने जस्तै ट्याक्सीमा अहिले सेडान मात्रै छ, अघि उहाँले भने जस्तै मन्त्रीज्यूले पनि भन्नुभयो सेडान मात्रै छ। हामीले चाहिँ नि अहिले एक मारुति 800 हामी सबैलाई थाहा छ, मारुति 800 ट्याक्सी हामी सबैले चल्छौँ, त्यो पेट्रोलबाट चल्छ। त्यस्तै किसिमको कम्तीमा तिनवटा, किनभने क्याटेगोरी मान्छेले पैसा अनुसारको विदेशमा पनि त्यही छ, आफूले कस्तो पैसा तिर्ने हो त्यही अनुसारको तिनवटा क्याटेगोरीको चाहिँ ट्याक्सी राख्नुपर्छ। एउटा हेचब्याक भने त्यही 800 मारुतिकै ठ्याक्कै त्यही मोडल हो, त्यही मोडलको पनि एउटा राख्नुपर्छ, त्यसको क्याटेगोरी एउटा हुनुपर्छ, पैसा तिर्नेले पनि त्यसलाई हुनुपर्छ। अनि जुन सेडान भनेर अहिले चलिरहेको छ हामीले देख्छौँ, एउटा चाइनिज भेहिकल छ, अहिले लामो खालको ट्याक्सी सेतोमा देख्छौँ, र त्यसबाहेक अर्को टाटाको पनि चलिरहेछ। त्यो बाहेकको चाहिँ अर्को चाहिँ नि अब ह्याचब्याक, अर्को चाहिँ हामीले भनेको एसयुभी भनेको जिप टाइपको जुन अहिले हामीले चढिरहेको जिपहरू टाइपको पनि राख्नुपर्छ। त्यसका तिनवटा क्याटेगोरीमा बनाउनुपर्छ भन्ने विषयहरू चाहिँ आएछन्। र त्यसमा मापदण्डमा केही कुराहरू कमी कमजोरी थियो। मैले चाहिँ आफू कानुन मन्त्री भएको बेला मैले तिनवटा कुरा हेर्नु, सार्वजनिक भेहिकल भइसकेपछि अब हाम्रो चाहिँ हिजो अब इन्डियामै भन्दा पनि चाइनामा भन्दा पनि त्यहाँ स्मुथ बाटो, हाम्रो चाहिँ अब डाँडा काँडा खाल्डा खुल्डी भएको ठाउँमा हाम्रो चाहिँ त्यसको चाहिँ के छ भने तिन चारवटा कुरा ग्राउन्ड क्लियरिङमा चाहिँ अलिकति त्यो सानो छ, धेरै एक्सिडेन्ट हुन्छ, त्यसको फेरि ब्याट्रीहरू तल हुने, त्यो बाट ब्याट्री झर्ने अवस्था भएको भएर त्यसलाई चाहिँ अलिकति माथि मोडल पनि अलिक ठुलो हुनु पऱ्यो, तल चाहिँ के भने ग्राउन्ड क्लियरिङ ठुलो हुनु पऱ्यो। अब खालि गाडी बेच्ने चाहिँ त्यसको पार्ट्सहरू नबेच्ने, अनि त्यो फेरि चार्जिङ स्टेसन नबनाउने, चार्जिङ स्टेसनलाई राज्यले लगानी गर्नुपर्ने, यी सबै कुराहरू चाहिँ हुनुहुन्न भन्ने हिसाब र चाहिँ सबभन्दा चाहिँ सुरक्षाको हिसाबले हामीले सेफ्टीको हिसाबले पनि त्यो पहिला बनाएको सेडान आएको म कहाँ आएको बेलामा चाहिँ के थियो भने ड्राइभरको सिटमा मात्रै चाहिँ एउटा चाहिँ त्यो के भन्छ एयरब्याग त्यो कम्तीमा पनि पेसेन्जरको फर्स्ट बस्ने पेसेन्जरमा समेत हुनुपर्छ। यी तिनवटा कुराहरू चाहिँ गर्नुहुन्न भनेदेखि म यो पास गर्दिनँ भनेपछि धेरै किसिमबाट हामीले हेरेर त्यति बेलाको प्रमुख सचिव हाम्रो बरालजी हुनुहुन्थ्यो कि अझ बरालजी नआउँदै पनि हो क्या, छलफल गरिसकेपछि केही कुराहरू हामीले संशोधन गर्ने गरेर त्यसमा चाहिँ लगेर राखेका थियौँ।
एउटा समिति बैठकमा छु।
तर त्यसपछि सरकार लगत्तै त्यही विषयलाई त होइन, तर विषय त्यो पनि उठ्यो होइन, त्यही विषय मलाई चाहिँ त्यति छैन, त्यो विषयले गर्दा सरकार गिरिएको भन्ने चाहिँ म पत्याउँदिनँ होइन।
हजुर,
अरू विविध कारणहरू थिए, हाम्रो राजनीतिक कुराहरू थिए, धेरै कुराहरू थिए, तर त्यो विषय चाहिँ नि निकै मिडियामा छायो।
मलाई थाहा नहोला,
तर त्यो विषयपछि अब आफू त अहिले मन्त्रीमा छैन, त्यसले गर्दा त्यो के भयो पटक पटक मलाई पनि त्यो बेला काम गरेको हिसाबले विभिन्न व्यावसायिक साथीहरू लगायत अरूहरूले पनि मिडियाले पनि सोधिरहेछ यो किन क्याबिनेटमा के भयो कसो भयो, त्यो मापदण्ड फेरि संशोधन भयो कि अथवा थप त्यहाँ परिमार्जन भयो कि भन्ने विषय छ। ठ्याक्कै त्यही सँग अलिअलि जोडिएर दुईवटा कुरा यहाँ अब यो अहिले चाहिँ नि समितिले आएको छ, मैले केही टिपेर पनि लिएर आएको थिएँ यहाँ। अब यो त्यसपछि हामीले चाहिँ नि के छ भने नीतिगत रूपमा यो चाहिँ नि जुन अहिले यो आएको छ राष्ट्रिय नीति, त्यस अनुसार चाहिँ म्याच गर्ने किसिमको चाहिँ हाम्रो प्रदेश तहमा चाहिँ कार्यान्वयनको अवस्था के हो, अब यो आजै सोधौँ भने पनि अब यो नीतिगत र कानुनी स्पष्टता, अब यो कसले भनिदिने हो, सचिवज्यूले भनिदिने हो अथवा उसले भन्ने हो, सङ्घ र प्रदेशको अधिकार क्षेत्रको स्पष्टता सबभन्दा समस्या त हाम्रो चाहिँ सङ्घको यो विषय सङ्घको हो कि होइन, प्रदेशको मात्रै हो कि एकल अधिकारको विषय हो कि, सबभन्दा समस्या त त्यहीँ नै छ, त्यो नै हामीले निकोल गर्नुपर्ने छ। होइन हाम्रो विषय नै होइन, हामीले बनाएको कुरा पनि सङ्घमा लागू हुन सक्दैन भनेदेखि हामीले यो विषयमा चाहिँ छलफल गरिरहनु पर्ने जरुरी होइन। एउटा दुई बुँदा हाम्रो होइन, यो विषय एकल अधिकारको विषय होइन, यो सङ्घले जे गर्छ त्यसैको पछि लाग्ने मात्रै हो हाम्रो काम भनेर भन्ने हो भने यो विषयमा त्यति लामो डिस्कसनमा जानै परेन। यसको चाहिँ सबभन्दा त कानुनी कुरा नै हामीले चाहिँ निकोल गर्नु पर्यो। अर्को चाहिँ सेवा गुणस्तर र यात्रुको सुरक्षा हामीले हेर्ने भनेको चाहिँ नि त्यो कुराहरू पनि आउनु पर्यो। ट्याक्सी सेवाको न्यूनतम सेवा मापदण्ड के हुने होइन, भाडाको दर के हो, व्यवहार के हो, सरसफाइ त्यसको सरसफाइका कुरा, सुरक्षाका कुरा निर्धारण र कार्यान्वयन कसले गर्ने हो, यो प्रदेश सरकारको चाहिँ यो मापदण्ड बनाउँदा ती विषयहरू पनि हाल्ने हो कि होइन, ती विषयहरू त्यहाँ छन् कि छैनन्, सङ्घको उसमा चाहिँ छन् कि छैनन्।
समितिको बैठकमा छु। बैठकमा मेरो मापदण्ड।
त्यसै गरेर यात्रु सुरक्षाको सुनिश्चितता गर्न चालकलाई तालिम गर्ने कुराहरू अब यो मन्त्रालय अन्तर्गतै पर्छन्। चालकलाई तालिम, स्वास्थ्य परीक्षण, सवारी जाँच कतिको नियमित छ छैन, कसले गरिरहेछ, मन्त्रालयले गरिरहेछ कि त्यो सबै चाहिँ नि कसैलाई चाहिँ प्राइभेटलाई एजेन्सीलाई दिया हो कि, यी कुराहरू पनि चाहिँ हामी उठाउँ, किनभने आज मन्त्रीज्यूसँग आइसकेपछि यी कुराहरू पनि उठ्नुपर्छ। त्यसै गरेर महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका यात्रुहरूका लागि चाहिँ के व्यवस्था हुने हो, व्यवस्था के हुने हो? अब भाडा प्रणाली र चाहिँ त्यसको भाडाको प्रणाली र प्रविधि के हो? अहिले त चाहिँ झन् चाहिँ के भनेदेखि सबै चाहिँ नि यो हाम्रो चाहिँ नि अहिले त अनलाइन छ, हामीले मोबाइलबाट चाहिँ गाडी मगाउँछौँ होइन। त्यसमा चाहिँ नि भएका त्यो अहिले विभिन्न आछन्। अब हुँदाहुँदै नयाँ कति मन्त्रालयलाई थाहा छ कि छैन, कतिवटा चल्छन् यस्ता चाहिँ नि पठाऊ भन्ने छ एउटा, यसै गरेर चाहिँ नि विभिन्न छ। अब अहिले नयाँ फेरि अर्को आएछ, त्यस याङ्गो भन्ने आएछ होइन। अब त्यसको चाहिँ भोलि तलमाथि एक्सिडेन्ट भयो, त्यो बल्यो गाडी भरभर अहिले देखिरहेछ, आइरहेको हुन्छ नि त मिडियामा त चाहिँ यो के भने उसको गाडीहरू भटभट बल्यो भनेर आइरहेछ, आगलागी भयो, रोकिया ठाउँमा आगलागी भएको छ भनेको छ। अब हाम्रो त यो डाँडा काँडा छन्, कन्टार पनि होलान्, त्यसमा महिला बालबालिका होलान्, कोही चाहिँ यो सुत्केरी व्यथा लागेका महिलाहरूलाई पनि ओसार पसार गर्नुपर्ने होला। त्यस्ता बेला ती घटनाहरू घट्यो भनेदेखि त्यसको चाहिँ सुरक्षाको के हो? अब त्यसको मालिक को हो, त्यसको चाहिँ दर्ता छ कि छैन, त्यो गर्ने चाहिँ एजेन्सी जुन अहिले याङ्गो हो, कहाँ दर्ता भएको छ, याङ्गोको दर्ता कहाँ हो? हामीले समाउनु पर्दाखेरि चाहिँ भोलि राज्यले कसलाई समाउने हो? यी सबै कुरा चाहिँ अलिकति व्यापक रूपमा चाहिँ छलफल हुनुपर्नेछ। अब फेरि हामीले ई ट्याक्सी ल्याउने अनि पेट्रोल ट्याक्सीलाई पनि चाहिँ ई ट्याक्सी र पेट्रोल ट्याक्सीलाई कसरी चाहिँ समन्वय गर्ने हो, दुईटाको बिचमै चाहिँ लफडा भन्ने अघि यहाँ कुरा उठ्यो निस्क्यो। गण्डकीमा हुन त सर मलाई लाग्छ गण्डकी बसेर आउनुभयो, गण्डकी ए तपाईँ लुम्बिनी बस्नुभयो, गण्डकीमा चाहिँ एउटा मापदण्ड तयार गरेर चाहिँ नि लागू गर्नु लाग्यो, तर सारा चाहिँ भयावरका चाहिँ गाडी त्यहाँ चाहिँ बन्द गराइयो। बन्द गराएपछि 3 दिनसम्म चाहिँ पुरै सडक जाम भयो र त्यसलाई चाहिँ स्थगनको रूपमा राखिएको छ। अब त्यो अवस्था फेरि बागमती प्रदेशले लिएर आउँदै गर्दा त्यो अवस्था फेरि पनि सिर्जना नहोला भन्न सकिन्न। त्यसपछि अलिकति व्यापक रूपमा चाहिँ यसमा छलफल हुनु पर्यो, छलफल गरेर मात्रै यसलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ नि मेरो भनाइ हो। अब यसमा चाहिँ हामीले अहिलेसम्म अब मन्त्रीज्यू आइसकेपछि यो क्षेत्र फेरि के भने अघि मैले भने राजस्वको उठाउने क्षेत्र पनि भएको हुनाले यसले चाहिँ प्रदेश सरकारलाई चाहिँ बजेट बनाउने बेलामा, कार्यान्वयन गर्ने बेलामा चाहिँ धेरै चाहिँ सहयोग गर्ने हिसाबले आजसम्म यो ट्याक्सीबाट हामीलाई चाहिँ कति राजस्व उठेका छन्, भोलि हामीले नयाँ मापदण्ड बनाउँदै गर्दाखेरि त्यसबाट चाहिँ हाम्रो राजस्वको वृद्धि हुने अवस्था के हो, यी सबैका बारेमा चाहिँ अलिकति डिटेलमा ल्याइयो भने एउटा चाहिँ श्वेतपत्र हिसाबले चाहिँ कम्तीमा यसरी चाहिँ समितिमा बसिसकेपछि अब संसदमा छैन, संसद भए भए संसदमा नै बोल्नुहुन्थ्यो केही कुराहरू भएपछि मिनी पार्लियामेन्टको रूपमा रहेको यस्ता समितिहरूमा चाहिँ अलिक विषयगत रूपमा छलफल व्यापक रूपमा एउटा बुँदागत रूपमै छलफल गर्न पाए र सम्बन्धित निकायहरूसँग पनि के हो अहिले आएको जस्तै एउटा व्यक्ति व्यक्तिको मात्रै इन्ट्रेस्टमा आएको हो कि 4वटा 5वटा सर्कलमा आएर चाहिँ नि मात्रै आएको हो कि साँच्चै यसले चाहिँ के भन्छ भने यो सवारी साधन नियमन गर्ने कुरा, राजस्व वृद्धि गर्ने कुरा र समग्र बागमती प्रदेशको चाहिँ एउटा ऊ बढाउने कुरामा, गरिमा बढाउने कुरामा लाई लिएर आएको हो भनेदेखि चाहिँ त्यसमा ती समुदायहरूसँग पनि ती समूहहरूसँग पनि बसेर छलफल गरौँ, पेट्रोलका गाडी चलाइरहेका त्यो युनियनहरूसँग पनि छलफल गरौँ, यसलाई चाहिँ अलिक व्यापक रूपमा छलफल गरेर लगेर गऱ्यो भने चाहिँ नि यसले हामीले गरेको काम, हामीले गर्न खोजेको उद्देश्य पनि पुरा होला भन्ने मलाई लाग्छ। धन्यवाद। अहिले यति भन्नु।
हिसाबले हेर्दाखेरि त यो एजेन्डा अब मापदण्डको बारेमा के रहेछ धारणा अथवा त्यो बारेमा अस्पष्टता कुरालाई स्पष्ट पार्नको निम्ति मन्त्रीसित अन्तर्क्रिया भन्ने अर्थमा यो एजेन्डालाई बुझ्न पनि सकिन्छ। सबभन्दा सुरुमा चाहिँ म के राख्न चाहन्छु त भन्दाखेरि चाहिँ अब समितिका बैठकहरूमा यस्ता एजेन्डा प्रवेश हुन्छ कि हुँदैन भन्दा पक्कै हुन्छ, हुनु पनि पर्छ, हुन सक्छन्। त्यसको निम्ति हुन सक्दैनन् भन्ने कुरा भएन। व्यक्तिहरूले निवेदन हालेका आधारमा या समूहले निवेदन हालेका आधारमा या सार्वजनिक स्तरका त्यस्ता गुनासा चासोका विषयहरूमा समितिमा एजेन्डा बन्न सक्छन् र छलफल हुन सक्छन्, त्यो स्वाभाविकै कुरा हो मान्य सभापतिज्यू। यसमा चाहिँ यो एजेन्डा कसरी आयो किन आयो भन्ने भन्दा पनि तर अब एजेन्डा र मन्त्रीज्यूसित सिधै अन्तर्क्रिया भन्दा पनि सपाट बाटो चाहिँ के हो त भन्दा यस्ता निवेदनहरू आएका छन्, यो बारेमा हाम्रो छलफल गरौँ, समितिमा के छ तपाईँहरूको बुझाइ भनेर हामीले छलफल गर्ने र त्यसमा अस्पष्ट हुँदा मन्त्रीज्यूलाई नै बोलाउन त भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अब हामीलाई अलि आशा चाहिँ लाग्दैन थियो, किनभने पहिला छलफल भएको थियो, यो मापदण्ड सापदण्ड के के हो यो हामीले बुझेनौँ, बाहिर मिडियाहरू पनि कुरा आएको थियो, यस्ता निवेदनहरू पनि आएका छन्, यो निवेदनलाई फेरि अध्ययन गरौँ, अनुसन्धान गरौँ भन्ने विषय मात्रै होइन कि छानबिनसम्म पुगौँ भन्न पनि सक्ने भयो समिति, नसक्ने होइन, सक्थ्यो। अलिकति अनौठो चाहिँ के लाग्यो भने हामी उपसमितिको बैठकको छलफलको कुरा गर्दै थियौँ, पछि समितिको म्यासेज आयो, समितिको म्यासेजसँग यो पत्र आयो, पत्र सँगसँगै यो एजेन्डा पनि आयो। अनि सिधै एजेन्डामा तपाईँको मन्त्रीज्यूसित छलफल भने चाहिँ फेरि सर हेर्दा त मापदण्डको बारेमा मन्त्रीसित अन्तर्क्रिया भन्दा हेर्दा सामान्य लाग्ने, तर अलिकति विषय चाहिँ अलिकति पहिला समितिमा छलफल भएर त्यसपछिको स्पष्टताका निम्ति मन्त्रीज्यूसित अन्तर्क्रिया अथवा त्यो कुन प्रक्रियामा जाने भन्ने विषयमा भेट्ने भए सायद मान्यज्यूहरूलाई त्यति धेरै अनौठो पनि लाग्दैन थियो होला भन्ने कुरा मात्रै राखेँ। त्यस कारण यी विषयहरू प्रवेश हुँदैनन्, आएका निवेदनहरूको बारेमा छलफल हुन्छ कि हुँदैन भन्ने कुरा होइन, हुन्छ, हुनुपर्छ, गर्नु पनि पर्छ भन्ने कुरा म राख्न चाहन्छु। पहिलो कुरा। अब अरू कुरा चाहिँ यहाँ मन्त्रीज्यू हुनुहुन्छ होइन। अब हामीले त्यति बेला सामाजिक सञ्जाल मार्फत मिडियामा पनि सुन्न चाहिँ होइन, त्योभन्दा अगाडि पनि यो चाहिँ विषयवस्तुहरू चाहिँ सानातिना मिडिया, ठुलै मिडियामा त मैले देखाएको थिइनँ, सानातिना मिडियामा मन्त्रीसँग जोडेर केही विषयवस्तुहरू चाहिँ खास गरी यातायातको क्षेत्रमा न्युजहरू सानातिना आइराखेकै हुन्थे होइन। त्यसमा अब त्यो विषयमा मन्त्रालयले ध्यान दिइराखेको होला भनेर हामीले खासै त्यता चासो पनि दिइराखेका छैनौँ। र यसो सुन्छु मैले बागमती प्रदेश प्रमुख सचिवहरूले यसो रेकर्डहरू हेर्नु होला, यो सबभन्दा धेरै सचिव चाहिँ हुने मन्त्रालयमा पर्छ कि यातायात मन्त्रालय होइन। मैले अहिले बुझ्न सकेको छैन, यो बारेमा अलिकति बुझ्नुपर्ने भयो कि यो हाम्रो यातायात मन्त्रालयमा सचिव किन टिक्न सक्दैन र सबभन्दा धेरै सरुवा सचिवको यातायात मन्त्रालयमै भयो होला क्या, किन यस्तो हुन्छ? हेर्दा हाम्रो प्रदेशको चाहिँ अब आय स्रोतको हिसाबले, आम्दानीको हिसाबले, राजस्वको हिसाबले सबभन्दा ठुलो मन्त्रालय होइन। तर मन्त्रीहरूलाई सोध्यो भने खोइ अति धेरै मान्यज्यूहरूको आँखामा पर्ने जस्तो नि मलाई लाग्दैन। त्यो मन्त्री भएपछि मात्रै त्यो मन्त्रालयमा पदभूत हुन्छ के हुन्छ, सायद रोजाइले पनि मन्त्रीज्यूहरू कमै जानुहुन्छ होला जस्तो लाग्छ मलाई रोजाइले होइन। तर पनि फेरि यो चर्चाको शिखरमा छ र यो मन्त्रालयमा सचिव पनि टिक्दैन होइन। सचिव टिक्न, सचिव आफै नटिकेको हो कि टिक्न नदिएको हो कि होइन भन्ने पनि अनौठो छ कि यो मन्त्रालयको बारेमा
कर्मचारीहरूले सबभन्दा बढ्दा फेरि त्यहीँ जान लाला।
होइन। कर्मचारी चाहिँ फेरि त्यहीँ जान खोज्छ होइन। यो बारेमा यो मन्त्रालयको अनौठो होइन विचित्र प्रकारको विशेषता पनि हामीले देखिरहेको छौँ, सुन्न पाइरहेको छौँ। र अब एउटा यो कुरा भयो भने अर्को कुरा चाहिँ के हो त भन्दा अहिले यहाँ पूर्व मन्त्रीज्यूले भनेको कुरा होस् या खास गरी म चाहिँ अझ यो मापदण्डको विषयमा अथवा सरकारको प्रदेश सरकारको इभी गाडी सम्बन्धीको धारणाको बारेमा मन्त्रीज्यूले भनेपछि म चाहिँ प्रश्नै सुरु भएन जस्तो लाग्छ मलाई। किनभने सङ्घीय सरकारको पनि धारणा यो छ, प्रदेश पनि यही हो, के के कुराहरू आएका छन्, संस्थागत इङ्ल्यान्डहरूको कुरा पनि यस्तो छ भनेर उहाँले भनेपछि करिब करिब कुराहरू त प्रष्टै छन् होइन। यसमा मलाई धेरै कन्फ्युजन भयो जस्तो लाग्दैन। र त्यो सँगसँगै मैले भन्ने कुरा चाहिँ के छ त भन्दा चाहिँ ऐन हामीसँग सरकार हो होइन, हामी समितिहरूले प्रदेश सभाले त्यो सँग सरकार राख्छ र हामी त्यो बारेमा अलिकति बढी नै बढी होइन हाम्रो क्षेत्र देखिएको कुरा हो। तर अब यो मापदण्ड, कार्यविधि होइन, नियमावली बनाउने कुरा चाहिँ यो प्रदेश सरकारको कुरा हो। यो प्रदेश सरकारले बनाउने कुरा हो। त्यो मापदण्ड यहाँले बनाएको कार्यविधि ठिक भए पनि बेठिक भए पनि यहाँले त्यो आफै क्याबिनेटले संशोधन गर्ने हो, क्याबिनेटले नै पास गर्ने हो, क्याबिनेटले नै लागू गर्ने हो। त्यस कारण चाहिँ यो समिति अथवा हाम्रो चाहिँ हाउसको विषयवस्तु पनि होइन। त्यसो भएको हुनाले यो विषयमा कस्तो कार्यविधि बनाउने, कस्तो मापदण्ड बनाउने भन्ने कुरा चाहिँ होइन सायद सरकारले बुझ्छ होला। हाम्रो प्रदेश सरकारको बदनाम नहुने कार्यविधि यहाँले नबनाउनु होला, मापदण्ड नबनाउनु होला होइन, सङ्घीयतालाई नै आँच आउने कार्यविधि र मापदण्ड यहाँले नबनाउनु होला र सरकार हाउसले चलाउनु होला। हाम्रो त्यसमा शुभकामना छ। योभन्दा धेरै भन्नु छैन। मापदण्ड, कार्यविधि आदि इत्यादि सरकारको कुरा होइन, त्यो सरकारको कुरा हो। र यो विषयमा हामीले कार्यविधि यस्तो बना, मापदण्ड यस्तो बना भनेर हामीसित त्यो कार्यविधि र मापदण्ड अथवा चाहिँ नियमावलीको बारेमा गुनासो आयो, निवेदन आयो भने पनि फेरि त्यो समितिले हेरेर नमिल्ने भन्ने त भएन। त्यसले अध्ययन गर्छ, अनुसन्धान गर्छ, छलफल गर्छ, सरकारलाई बोलाएर तपाईँले बनाएको मापदण्ड कार्यविधिको बारेमा यस्तो गुनासो आएका छन् भनेर सुझाव पनि दिन सक्छ समितिले। त्यस कारण चाहिँ यो विषयमा पनि गम्भीर ढङ्गले समितिले लिन सक्छ र मन्त्रालयलाई, मन्त्रीज्यूहरूलाई यो बारेमा ध्यान आकर्षण पनि गराउन सक्छ। यो विषयमा पनि ठुलो कुरा भएन, तर मुख्यतः सरकारको विषय हो भन्ने कुरा मैले राख्न खोजेँ। र अब अर्को कुरा चाहिँ यो सुरु सुरुमा चाहिँ मैले बुझेको थिइनँ, यो हाम्रो चाहिँ डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो त्यो बेला होइन, अनि कैलाश ढुङ्गेल अर्थमन्त्री भयो होला। त्यो नीति कार्यक्रम ल्याउँदाखेरि नै तपाईँको चाहिँ 2085 सालसम्ममा बागमती प्रदेशबाट होइन के हामी अन्त्य गर्छौँ भनेर खिले होला, यो बाटो बनाएको छैन, ट्र्याक ओपन छैन, अब इभी गाडीहरूलाई कहाँ चलाउने हो, आफ्नो क्षेत्र त्यत्रो दुर्गम छ होइन, ट्र्याक ओपनै छैन, अब कालोपत्री कहिले गर्नु, बाटो कहिले बनाउनु, इभी गाडी कहिले चलाउनु भन्ने लाग्थ्यो मलाई होइन। त्यस कारण चाहिँ यो अलिक विशेषतः सहरलाई उपत्यकालाई मात्रै बागमती प्रदेश बुझिन्छ क्या भन्ने पनि लाग्थ्यो। त्यो बेला त्यति धेरै कुरा पनि बुझिएको थिएन होइन। तर अब अहिले यसो हेर्दाखेरि चाहिँ सबै इभी गाडी चलाएर हिँडेर देख्दा होइन, अनि अब हिजो भेनेजुएलामाथिको चाहिँ हस्तक्षेप तेलकै कारणले भयो, राष्ट्रपतिलाई किडन्यापै गरेर लिएर जानुपर्ने सबै हेर्दा त अब त हामी इबीमै जानुपर्ने भयो, हामी तेल ल्याउन पनि सक्दैन हेर्नुहोस् होइन, सकिएन नि त। इबीकै कारण संसार विश्वयुद्ध अब तेलकै कारणले हुँदैछ भनिसकेपछि अब हामीले ग्यासको विकल्प खोजिराखेका छौँ, तेलको विकल्प खोजिराखेका छौँ भने विकल्प त्यतातिर गइराखेको छ र त्यो अनुसार नै अगाडि बढ्न खोजिराखेको छ। त्यसो भएको हुनाले अब यो संसार यो लाई नै यो रोक्न सक्ने स्थिति पनि देखिन्न। त्यसो भएको हुनाले त्यो ढङ्गले अगाडि बढेछ। अब हाम्रो सरकार अलिक दूरदर्शी रहेछ क्यारे, त्यही भएर इबी गाडीको कुरा त्यही बेला गरे होला, हजुर सल्लाहकार हुँदै आएको नीति कार्यक्रम होइन, त्यो बेलामै ल्याउनु भयो यहाँहरूले, त्यस कारण त्यो ढङ्गले नै आएको होला भन्ने कुरा मैले राखेँ र अहिले यो सन्दर्भमा चाहिँ मैले यति कुरा राखेँ। यहाँलाई धेरै भित्र प्रवेश गर्न चाहिनँ। धन्यवाद।
धन्यवाद मान्यज्यू।
परिक्रम
ए मान्य डाक्टर राजेन्द्र
यस बैठकका।
समितिका बैठकका सभापति एवं मान्य ज्यूहरू, प्रमुख सचिव, प्रदेश सचिव र कर्मचारी साथीहरू सबैमा हार्दिक अभिवादन। उपस्थित भएर बोल्दै नबोलिकन मौन धारण गरेर जानु हुँदैन भनेर बोल्दैछु। बोल्दाखेरि अर्थ पनि हुँदो रहेछ। आज म सम्झिरहेछु, म पहिलेको कुरा कोट्याउन चाहन्छु। 8 वर्ष अगाडिको आन्तरिक मामिला मन्त्रीज्यू यहीँ अहिले साथी हुनुहुन्छ। पहिलो मुख्यमन्त्रीज्यू डोरमोहन पौडेल, पहिलो प्रदेश सचिव रेशमराज पाण्डेजी भएको एउटा समितिको बैठक म आइसियुमा भर्ना हुनुपर्ने स्थिति हुँदाका बीच सक्रियतापूर्वक सहभागी भएँ। इम्बोस नम्बर प्लेटलाई कसरी रोक्ने भनेर अहिलेसम्म त्यो जारी छ। खुब लडेँ म। 1 घन्टा बैठकमा बस्ने, बाहिर 8 घन्टा बाहिर बसेर हुने। अत्यन्तै डरलाग्दो ढङ्गले नेपालमा यो कुरा प्रवेश भयो, पुष्टि हुँदैछ। अमेरिकी एप, बङ्गलादेशसँगको सहकार्य, कालो सूचीमा परेको संस्था, जनतालाई ढाँट्ने, नेपालमा विदेशीलाई देखाउने नेपाली नभई अङ्ग्रेजी अक्षर। झन्डै अहिले नौयुवाहरूको आन्दोलन नभएको भए, अझ अलिकति दबाब नपरेको भए जरिवाना तिर्नु बेला भइसक्यो। आश्विन 1 देखि जरिवाना तिरे। दबाबले गर्दाखेरि सर्दै सर्दै 300-400ले हुने काम 3500 3600सम्म। अहिले पुरानो कोट्याएर यो विषयवस्तुको प्रारम्भ मूलत प्रदेशको प्रदेश मामला समिति छ, प्रदेश छ भन्ने किसिमको देखिने पहल हो। पहिलो कुरो मलाई लागेको यो म 2 हप्ता अगाडि आएर पनि सुनसान फोटो खिचेर गएँ। कम्तीमा प्रदेश जीवित छ भन्ने कुराको यसले सन्देश जान्छ। यसमा पनि प्रदेशकै मुख्यमन्त्रीकै समग्र विकासका कुराहरू बारेमा अवस्था जानकारी लिने हिसाबमा पहल भएको छ। धन्यवाद दिन चाहन्छु सभापतिज्यूलाई। अर्को विषय अहिले छलफल भइरहेको विषय यो ट्याक्सी सेवाको गुणस्तर सञ्चालन व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्ड कार्यान्वयन विषयवस्तुको अवस्था गम्भीरता आम जनतासँग सरकारको त छ, विषय प्रासङ्गिकता र समितिको छलफलको सन्दर्भमा यसलाई अलिक नयाँ ढङ्गले जानु पर्थ्यो के लाग्छ मलाई। यहाँ सम्बन्धित मन्त्रीज्यूले पनि कुरा राख्नुभयो, अघिल्लो मन्त्रीज्यूले पनि कुरा राखिसक्नुभयो। सुन्न नचाहने कोही पनि हुँदैन, सबैको सरोकारको विषय छ। अनि कहाँ छलफल हुँदैछ? प्रदेश मामला समितिमा मन्त्रीहरू बसेर, प्रदेशको प्रमुख सचिवहरू बसेर छलफल के भयो त? आएको थियो, के के चलायो गयो, सक्यो। त्यति मात्रामा सीमित हुनु हुँदैन। त्यसैले यो ट्याक्सी सेवाको गुणस्तर र सञ्चालन व्यवस्थापन राष्ट्रिय मापदण्ड एउटा पाटो हो। प्रदेशकै भूमिका के हो?
के भइरहेछ, के हुनुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसैले अब मन्त्रीज्यूहरूलाई जानकारी छैन, मान्यहरूलाई कहाँ हुन्छ? एक्लैले केही अध्ययन गरेर खोज गरेर ल्याउने कुराहरू एउटा पाटो हुन सक्दछ, आम हिसाबमा हुन सक्दैन। हामी सबै शून्यमा छौँ, जानकारविहीन छौँ। बिचौलियाहरू अन्य मनपरी गर्नेहरू बढिया भएका छन्, अरू निर्धार बाङ्गाटिङ्गा भएर बस्नुपर्ने स्थिति रहिरहने भयो। यसैले प्रदेश मामिला समितिले यो विषय उठान गर्नुभएकोमा म फेरि पनि धन्यवाद त दिन्छु। तर हाम्रो कारण समितिको भूमिका त छ नि त, महत्त्वपूर्ण जिम्मेवारी छ। यो भूमिका पनि स्थापित हुने, भूमिका स्थापित हुनेको म होइन, सभापति होइन, सिँगै प्रदेश स्थापित हुने कुरा हो। यसर्थ सङ्घीय मापदण्ड, राष्ट्रिय मापदण्ड, त्यसका तलको कार्यान्वयनको सन्दर्भमा देखिरहेका कुराहरूदेखि लिएर प्रदेशको भूमिका, प्रदेश सरकारले गर्ने काम, प्रदेशले गर्न सक्ने कुराहरू बारेमा के हुनुपर्थ्यो, के हुनुभयो, समग्रतामा त्यसको सुझाव सहित दिने गरेर एउटा सानो कार्यदल प्रस्ताव गर्न चाहन्छु। हाम्रो कर्तव्य पुरा हुन अग्रसर हुन्छ भन्ने ठान्छु। धन्यवाद।
मेरो हो पालो।
माननीय मधुकुमार श्रेष्ठज्यू।
धन्यवाद सभापतिजी, पूर्व मुख्यमन्त्रीज्यू, दलका नेताज्यू, मन्त्रीज्यू लगायत सम्पूर्ण मान्यज्यूहरू, सचिवज्यू लगायत सम्पूर्ण नमस्ते भन्न चाहन्छु। खासमा अहिले आइरहेको विषय जुन पहिलो विषय मुख्यमन्त्रीसँग बस्ने चाहिँ सरेको, अर्को सार्वजनिक यातायात ट्याक्सी सेवाको गुणस्तर सञ्चालन सम्बन्धी व्यवस्था विषयमा केही कुरा राख्न चाहन्छु। मलाई लाग्छ यो 2079 साल 12 महिना चान्चुनमा चाहिँ इलेक्ट्रिक ट्याक्सी किन्ने भनेर सरकारी मापदण्ड अनुसार 3000 ट्याक्सी किनिसकेको मैले जानकारी पाएको छु। त्यो 3000 ट्याक्सी किन्नुभन्दा अगाडि यो ट्याक्सी चाहिँ तपाईँको महँगो भयो, यो चाहिँ एउटा मात्रै कम्पनीलाई पोस्ने काम भयो भनेर ठुलो आन्दोलन भएको पनि मैले फिल गरेको थिएँ। यो कुरा विषयमा म चाहिँ ट्याक्सी चालकको साथीहरूसँग पनि मैले धेरैचोटि मिटिङमा बसेको थिएँ, मलाई याद छ। पछि गएर यो जुन ट्याक्सी आयो 3000, पछि गएर यसले चाहिँ चार्ज चाहिँ 3-4 हजार 5 हजार चार्ज पुग्ने, अहिले यसलाई सन्तुष्टि छु भन्ने कुरा पनि मैले पछि बुझेको थिएँ। तर यो बिचमा ठुलो चलखेल भयो, यो ट्याक्सी चाहिँ सिन्डिकेट भयो, एउटा कम्पनीलाई मात्रै पोस्ने काम भयो भनेर धेरै कुराहरू नउठेको होइन, उठेको विषय हो यो। यो विषय भएको कारणले मलाई लाग्छ अघि मान्य सुरजचन्द्र लामिछानेले कुरा उठाउँदै गर्दाखेरि त्यही क्याबिनेटको म सहकारी तथा गरिबी निवारण मन्त्री थिएँ। त्यो विषयमा मलाई लाग्छ हामीले चाहिँ कम्तीमा नै गाउँसम्म जान सक्ने, पाखासम्म लान सक्ने ट्याक्सीको विकल्प खोज्न सक्यौँ भने हामी युरोप अमेरिका जुन ठाउँमा जाँदाखेरि नि त्यहाँतिर चाहिँ ट्याक्सीको रूपमा युज गरेको ठुल्ठुलो कारहरू, हामीले चढिरहेको प्राडो भेहिकलहरू पनि धेरै छन्। त्यो कारणले नेपालमा पनि त्यस्तो खालको व्यवस्था गर्न सक्यौँ भने धेरै सहज हुन्छ भन्ने कुरा राख्न चाहन्छु। अघि यातायात मन्त्रीजीले एक दुईवटा कुराहरू राख्नु भएको छ, मैले त्यो विषयमा म कुरा केही राख्न चाहन्छु। हामी अहिले जेनजी आन्दोलन चाहिँ हामीले केही गर्न सकेन, पुरानो दलहरू सबै करप्सनमा लिप्त छन्, केही गर्न सकेको छैन भनेर ठुलो आन्दोलन भइरहेको अवस्था छ। हामीले गरेको कामहरू हामीले देखाउन सकेको छैन। अहिलेको अवस्थामा केही पनि भएन भने जुन निराशपन आएको छ, हामी अमेरिका अस्ट्रेलिया लगायतको चाहिँ पिक्चरहरू, त्यहाँको डेभलपमेन्टहरू हेर्छौँ र त्यहाँको चाहिँ फोटोहरू हेरेर नेपालमा केही पनि भएन भन्ने भाष्य निर्माण गर्छौँ। तर नेपालमा केही पनि नभएको होइन, धेरै कुराहरू भएका छौँ। म अस्ति मात्रै अमेरिकाको क्यालिफोर्निया लगायत धेरैवटा सहरहरू घुमेर आएँ भर्खर 15-20 दिन अगाडि परिवार लिएर। क्यालिफोर्नियाको सरकारको बजेट कति भनेर मैले सोद्धाखेरि 460 बिलियन डलर, झन्डै 460 अर्ब रुपियाँ हुन्छ रहेछ। त्यो नेपालको जोड्ने हो भने झन्डै 650 अर्ब खर्ब रुपियाँ हुन्छ रहेछ। त्यो भनेको झन्डै नेपालको 40 वर्षको बजेट हुन्छ रहेछ। मैले यसो फेरि उहाँलाई सोधेँ, जुन चाहिँ तपाईँको सिनेटर र त्यहाँको चाहिँ मेयर साहबहरूसँग म बसिरहेको थिएँ, तपाईँको चाहिँ फेडरल गभर्मेन्टको बजेट कति हो भन्दा 6.8 ट्रिलियन डलर भने जुन चाहिँ नेपालको जोड्ने हो भने 9,000 चान्चुन खर्ब हुन्छ, जुन चाहिँ 550 वर्षको बजेट हुन्छ। अनि त्यहाँको बजेटसँग हामी जोडेर नेपालमा चाहिँ केही पनि भएन भनेर भाष्य निर्माण गरिरहेको छ, यो गलत छ। तर हामी अहिले पनि सच्चिन पर्ने अवस्था छ। मैले विशेष गरेर आज यातायात मन्त्रीलाई भन्न चाहन्छु, तपाईँले अस्ति मात्रै यातायात मन्त्रालयबाट चाहिँ तपाईँको चाहिँ गुर्जोधारामा रहेको जुन शाखा छ ट्रेनिङ सेन्टर, त्यसमा झन्डै 900 हजारजनाले त्यहाँ ट्रेनिङका सेन्टरमा ट्रेनिङ दिन सक्छ। अहिले मैले बुझे अनुसारले 400-500 जनासम्मको 300-400 जना भाइ फलो छैन। तर तपाईँहरूले चाहिँ फेरि पहिला साइग्रामजी हुँदाखेरि नै निर्णय गरेको एउटा चाहिँ तपाईँको चाहिँ बालाज्यू, अर्को तपाईँको चाहिँ बनेपा लगायतको ट्राई सेन्टरलाई फेरि तपाईँहरूले विज्ञापन गर्नुभयो र बालाजीमा राख्ने भन्नुभयो। त्यो के कारणले गर्नुभयो? पछि गएर फेरि तपाईँहरूले फेरि त्यसलाई चाहिँ फेरि विज्ञापन गरेर यसलाई रोक्नुहोस् भन्नुभयो। यसको चलखेल के हो? यहाँ जनताले जान्न चाहिरहेको छ, यसमा ठुलो चलखेल भएको छ भनेर जान्न चाहिरहेको छ। त्यो कारणले हामीले आफू कुन ठाउँमा गइरहेछौँ, पहिला चाहिने हो कि होइन, त्यसको विषयमा बुझ्ने कि नबुझ्ने भन्ने विषय आज म उठाउन चाहन्छु। किनभने यसले गर्दा प्रदेश सरकार मात्रै होइन, हामी जस्तो राजनीति गर्ने मान्छेलाई अहिले पनि जेनजी पुस्ता भन्नेहरू जुन छ उहाँले चाहिँ हामीलाई चाहिँ औँला उठाइरहेको हुन्छ। हामी गाउँमा जाँदै गर्दाखेरि हामीले गरेको कुराहरू, मै मन्त्री हुँदा तपाईँको चाहिँ गाडी सार्वजनिक गाडी चढिनँ, मैले आफ्नै प्राइभेट गाडी चढेँ, तलब भत्ता लिन त देखिँदैन। तर सानो एउटा कुराले तपाईँले यस्तो गर्यो है, आज मिडियाभरि मुख्यमन्त्रीले प्राइभेट रूपमा चढेको हेलिकप्टरको विषयमा तपाईँहरूले राजीनामा दिएर तपाईँले मुख्यमन्त्री बनाएको त्यही हो, राज्यको पैसा दोहन गर्नको लागि हेलिकप्टर चढ्नको लागि हो भनेर म गाउँ जाँदै गर्दा सोधिरहेको अवस्था छ। त्यो कारण आजभोलि मिडियाले गर्दा हामी धेरै नै बुझ्नुपर्ने, धेरै कुराहरू सोध्नुपर्ने अवस्था छ। त्यो कारणले हामीले गर्ने कुराहरूले धेरै फरक पर्छ। त्यो कारणले अहिले पनि यो तपाईँले ल्याएको जुन चाहिँ विषय उठाउनु भयो सभापतिले, यस्तो कुराहरू जनताको विषयमा आएको कुराहरू उठाउनुपर्छ। हामीले जनताको लागि नै हामीले निर्वाचित भएर आएको हौँ, हामी तलब भत्ता मात्रै खान आएका होइनौँ। त्यो कारणले जनताको हक अधिकारलाई, जनतालाई ठिक हुने कामहरू हामीलाई ठिक हुनुपर्छ भन्ने कुरा स्पष्टसँग राख्न चाहन्छु। अरू विषयमा मैले अरू कुरा उठाउन चाहिनँ। धन्यवाद सभापति।
धन्यवाद। म जहाँसम्म लाग्छ ए हो मान्य उर्मिला सुनारजी।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, पूर्व मुख्यमन्त्री, प्रतिपक्षी दलका नेताज्यू, एमाले संसदीय दलका नेताज्यू, सम्पूर्ण मान्यज्यूहरू, प्रमुख सचिवज्यू, सर्वप्रथम त मैले सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो विषय जुन यो सार्वजनिक यातायात ट्याक्सी सेवाको मापदण्डको विषयमा मैले सभापतिज्यूसँग अघि बिहान पनि यो के हो विषय
सङ्घीय सरकारले तयार गर्यो त्यसको र यसको हामीले छुट्याएर गर्नुपर्ने छ। यो चाहिँ अब एउटा नीतिमा बनाइएको सङ्घीय यो मापदण्ड सङ्घीय सरकारले बनाउँदैन होइन, प्रदेश सरकारले नै बनाउने त्यसरी।
भन्दै थिएँ। हामीलाई यो विषयवस्तु केही जानकारी थिएन। मूलत अघि नै सुरुमा सभापतिज्यूले पनि राख्नुभयो, आज बिहान पनि थोरै मैले के हो यो विषय, नबुझेको विषय भनेर सोधेको थिएँ। यो विषय हामीले बुझेको थिएनौँ धेरै हदसम्म। पूर्व मन्त्रीज्यू, अहिलेको मन्त्रीज्यूले, विषयगत मन्त्रालयकै मन्त्रीज्यूले र मान्यज्यूहरूसँग धेरै कुरा चाहिँ अहिले स्पष्ट हुन पाइयो, त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। मूलत पूर्व आन्तरिक मामिला मन्त्रीज्यूले धेरै विषय राखिसक्नु भएको छ यो विषयमा। मलाई लाग्छ अब यो ट्याक्सी मैले अघि बिहान पनि भन्दै थिएँ, यो ट्याक्सी अब जस्तो हामीले इभीमा मात्रै जाँदा यसको फाइदा के होइन, डिजेल पेट्रोललाई दिँदा यसको चाहिँ बेफाइदा के हुन्छ भन्ने विषयमा पनि एउटा त राष्ट्रिय मापदण्डको कुरा एकातिर भयो, अर्को चाहिँ हामीलाई प्रदेशमा चाहिँ यसको राजस्वको हिसाबले र अन्य विविध हिसाबले सेवा सुविधाको हिसाबले अर्थात् चाहिँ सेवाग्राहीहरूलाई सुविधा दिने हिसाबले चाहिँ यसको फाइदा बेफाइदा के हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई। त्यसो भएको कारणले गर्दा अहिले जुन मापदण्ड बनिसकेको छ, यो प्रदेश सार्वजनिक यातायात ट्याक्सी सेवा मापदण्ड बनिसकेको छ भन्ने कुरा मन्त्रीज्यूले राख्नुभएको छ। अब यो मापदण्डको विषयमा पनि हामी चाहिँ अनभिज्ञ नै छौँ। त्यसो भएको कारणले गर्दा कसरी यो मापदण्डमा चाहिँ के अरे यो चाहिँ राष्ट्रिय मापदण्डको कुरा एउटा कुरा भयो र अर्को यो चाहिँ प्रदेशमा चाहिँ कसरी बनेको छ भन्ने विषयमा पनि हामी चाहिँ त्यति धेरै जानकार रहेनौँ यो विषयमा। त्यसो भएकोले यो विषय पनि हामीले जान्नुपर्छ भन्ने एउटा विषय रह्यो। र मलाई चाहिँ के लाग्छ भने अघि सबैभन्दा धेरै विषयवस्तु त यो राजस्वको विषय, प्रदेशको राजस्वको विषयवस्तु र यात्रुहरूको चाहिँ सेवाग्राहीहरूको सेवा सुविधाको लाई ध्यान मध्यनजर गरेर हुने विषयवस्तु, यो भाडाका मापदण्डका विषयवस्तु, यी विषयवस्तुहरू आएका छन्, उठाउनु भएको छ पूर्व मन्त्रीज्यूले, पूर्व आन्तरिक मामिला मन्त्रीज्यूले। यसको चाहिँ अर्को चाहिँ यसको चाहिँ कानुनी स्पष्टताको कुराहरू पनि आएका छन्। त्यसो भएकोले यी कुराहरू चाहिँ कसरी मापदण्डमा कसरी आएको छ, र अब हामीले यसलाई संशोधन गरेर लान पर्दा के के विषय चाहिँ संशोधन गर्न सकिन्छ भन्ने विषयहरू होला। त्यसो भएको कारणले गर्दा मन्त्रीज्यूले अहिले भएका विषय अझै थप यसमा स्पष्ट पार्नुपर्छ होला भन्ने लाग्छ अहिले उठेका विषयहरूमा। र बाँकी विषय चाहिँ फेरि कसरी जान सकिन्छ भन्ने विषय अब हामीले समितिले त्यसमा चाहिँ केही गर्नुपर्ने, अर्थात् समितिले काहीँ हेरफेर गर्नुपर्ने, समितिले काहीँ त्यसको चाहिँ छुट्टै चाहिँ यसको अध्ययन गर्नुपर्ने विषय रह्यो भने त्यसभन्दा पश्चातको विषय भयो। योभन्दा अगाडि चाहिँ मन्त्रीज्यूले नै यसलाई स्पष्ट पारेर जानुपर्छ होला भन्ने लाग्छ। धन्यवाद।
मैले अलिकति कुरा राखौँ,
ए मान्य ज्यू, हाम्रो नेकपा एमालेको दलको नेताजीलाई मैले समय दिएँ।
उम्मेदवार छनौट आज होइन, आज उम्मेदवार सिफारिस छ, अब छोड्ने भएको।
म ढिलो हुन लागिसक्यो। सभापतिज्यू, मैले अघि सम्बोधन सबैलाई गरिसकेको हुनाले मैले त्यतातिर गइनँ, यथोचित छ। अब यसमा अलि अब खुलेरै अलि कुरा गर्नु पऱ्यो जस्तो लाग्यो मलाई, किनभने यो अलिक कन्फ्युजन गराउने। अब पूर्व मुख्यमन्त्रीज्यू हुँदा र म अर्थमन्त्री हुँदा पनि लास्टमा
त्यति बेला चाहिँ मैले भनेको थिएँ, मन्त्री संस्थामा केही चलेको थाहा छैन।
म मन्त्रीबाट राजीनामा दिइसकेपछि, हामीले सरकार छोडिसकेपछि मुख्यमन्त्रीले भन्नुभयो यो चाहिँ गरेर जाउँ भन्नु भएको थियो। अब म छोडिसकेपछि गर्ने, थाहा पनि छैन, केही पनि छैन। अनि त्यसतिर गरिएन। अनि त्यो फेरि लामाजी आइसकेपछि त्यो टिममा लास्टमा पेचिलो भयो, धेरै पेचिलो भयो। त्यही कारणले सरकार गएपछि होइन, यसरी पनि बुझ्नु बुझाइनु हुँदैन। तर बाख्रो पनि हराउनु, स्याल पनि कराउनु चाहिँ भएको हो। यसले के बुझ्नु जरुरी छ भनेदेखि यो समितिमा आइसकेपछि अब यसले पट्याउनु नै पर्छ, समाधान पनि गर्नुपर्छ। मैले ओपन कुरा गर्दा के हो भनेदेखि यो विभिन्न व्यवसाय इन्ट्रेस्ट आउँछन्, आउनु नै पर्छ। व्यवसायीहरूको हित पनि हामीले गर्नुपर्छ, तर उपभोक्ताको हित पहिलो कुरा हामीले ठान्नुपर्छ। र हाम्रो यहाँको जियोग्राफी, अब बाहिर आउने विभिन्न नयाँ चिजहरू र हाम्रो देशमा फिट कतिको हुन्छन्, हाम्रो पर्चेसिङ क्यापेसिटी के छ, यी चिज सबैलाई पनि राज्यको स्तरबाट हेर्नु जरुरी हुन्छ। अब फेरि हाम्रो यो एकल अधिकार जस्तै हो नि हो, यसमा हामी किन कन्फ्युजन हुनु परेन नि त। र यो फेरि आयस्रोत सङ्कलन गर्ने मूल माध्यम पनि हो। फेरि हामी गभर्मेन्टलाई स्ट्रङ गराउने हिसाबले, बजेटलाई व्यवस्थित गर्ने हिसाबले पनि यो फेरि यसले चासो राख्नुपर्ने, किन चासो राखे भन्ने ढङ्गले पनि बुझ्नु हुन्छ र बुझाइनु हुँदैन। सरकारले त हेर्ने हो नि त धेरै कुरा, कहाँ के कसरी आफ्नो अधिकार क्षेत्रभित्रका बारेमा बढी चासो दिएर कहाँबाट इन्कम जेनेरेट गर्न सकिन्छ, प्रदेशलाई कसरी चाहिँ तपाईँको चाहिँ ह्युज बजेटमा लान सकिन्छ भन्ने चिज पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो अलिक समग्र र अलिक गम्भीर विषय छ। अब उपभोक्ताले छानी छानी चढ्न पनि पाउनु पऱ्यो नि, त्यो त उपभोक्ता हितको कुरो पनि हो नि। कोही लग्जरी चढ्न खोज्छन्, कोही सस्तोमा चढ्न खोज्छन्। यो कुरामा पनि फेरि बायस ढङ्गले सोच्नु हुँदैन हामीले। अर्को कुरा, पहिलो कुरा हामीले यो बागमती प्रदेशले चाहिँ टु बी क्लियर के हुनु जरुरी छ भने हाम्रो प्रायोरिटी, हामीले डिजेल हुँदैन भनेको छैनौँ, तर हाम्रो प्रायोरिटी सबैले बुझ्ने गरी हामीले भनेका छौँ। हाम्रो प्रायोरिटी भनेको हाम्रो मिड बागमती प्रदेश छ, त्यसको मिड सिटी भएको हिसाबले, के अरे मिड प्रोभिन्स भएको हिसाबले यहाँ बढी ट्याक्सीहरू चल्छन्, इलेक्ट्रिकल गाडीहरू जरुरत छ भन्ने हाम्रो ठम्ब्याइ। यसमा कतै पनि हामी कन्फ्युजन हुनु हुँदैन जस्तो मलाई लाग्छ। हामीले त धेरै त्यो तत्कालीन अवस्थामा सरकार तलमाथि नभएको भए हामीले त धेरै गाडीहरू मगाइसकेका हुन्थ्यौँ। र पहिलो हामीले यहाँ मुख्यमन्त्रीको गाडी नै इलेक्ट्रिक गाडी किन्यो, यसैपटक राष्ट्रपतिको गाडी यो हामीले एउटा मोडलको रूपमा पनि किनेका हौँ। त्यसैले इलेक्ट्रिक गाडीहरू कुन चाहिँ भरपर्दो हुन्छ, त्यसका रेट अघि लामिछाने मान्यज्यूले भन्नुभएको त्यसका धेरै बहुआयामी पक्षमा गहिरो अध्ययन गर्नु जरुरी हुन्छ र इलेक्ट्रिक गाडीलाई ल्याउनका लागि हामीले ढिलो गर्नु हुँदैन। हामी जति हुन्छ त्यो लस परिरहेका हुन्छौँ। बरु कुनै एउटा व्यवसायले अलि प्रेसर गर्यो भन्ने बित्तिकै ल्याउने चाहिँ होइन, तर यो मापदण्डमा अब यसका जानकार हामी होइनौँ, फेरि we are not expert होइन, हामी होइनौँ त्यस्तो कहीँ। अझै मलाई लाग्छ लामाजीको पालामा पनि निकै राम्रो अध्ययन भएको जस्तो लाग्छ मलाई। त्यहाँ धेरै पक्षमा एक्सपर्टहरूसँग बसेर पनि महर्जनमा मन्त्री हुँदा गर्नुभएको जस्तो लागेको छ मलाई। हामीले पनि भनेका थियौँ तपाईँ राम्रो अध्ययन गर्नु नल्याउनुहोस् है, विवादमा फस्ने काम नगर्नुहोस्, त्यसको फेरि उत्तर दिनै लाग्छ 1-1.5 वर्ष अनि समस्या आउँछ भनेर नै हामीले क्लियर कुरा गरे हुनाले बढी मिहिनेतै गरेर ल्याएको जस्तो लाग्छ। त्यो के छ त्यो हामीले रिभ्यू गर्नु, वर्तमान मन्त्रीज्यूले त्यसलाई राम्रो रिभ्यू गर्नु पर्यो। रिभ्यू गरेर केही थप गर्नुपर्ने छन्, अझै हामीलाई नयाँ नलेज आयो भनेदेखि त्यसमा केही इन्ट्रोड्युस गर्न सकिन्छ, त्यो गरेर यसमा होइन यहीँ अब समितिमा कुरा उठायो हुनाले यसलाई एउटा संयुक्त खालको एउटा टिम बनाउने हो कि अझै क्लियर हुनका लागि केही छ भनेदेखि होइन। मन्त्रीज्यूलाई नै सिधै भनेर तपाईँले चाहिँ एउटा पुरानो बनेकोलाई अलि रिभ्यू गरेर यति दिनभित्र तपाईँ ल्याउनुहोस् भनेर निर्देशन दिने हो कि समितिले, तर काम चाहिँ गर्नु पर्यो। अब इलेक्ट्रिक गाडी भने 5-10 वर्ष अगाडिदेखिको कुरा सधैँभरि लिङ्गरिङ गर्ने अनि मान्छेलाई कन्फ्युजन बनाउने, पब्लिकलाई नै कन्फ्युजन गराउने काम हुँदैन। गभर्मेन्ट हो, हामी जिम्मेवार निकायमा छौँ। कुनै अघि तपाईँले 3-4वटा राख्नु भएको थियो, त्यो 3-4वटातिर हेर्नु हुँदैन हामीले, ती उनीहरूका बिजनेस कुरा हुन्। तर हामीले इलेक्ट्रिक गाडीहरू चाहिँ भित्र्याउनु पर्छ। यो मापदण्डको हाम्रो गभर्मेन्टको मापदण्ड, बागमती प्रदेश मापदण्ड यो, यसका सुविधाहरू यो हुन्, रेट यो ल्याउनु पर्छ, यस्तो भनेर हामीले क्लियर गरौँ न। त्यसो गरिसकेपछि त हामीले त कुनै समस्या हुँदैन। त्यसैले अझ समितिमा कुरा उठिसकेका हुनाले एउटा समिति बनाउने हो कि एक्सपर्टको गर्नु पर्छ कि होइन, त्यसो नगरेर पुरानोलाई रिभ्यू गर्नुहोस् र थप गर्नुपर्छ भनेर भन्ने हो कि, यो कुरो गर्नु जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। अब यहाँ हाम्रो पूर्व मुख्यमन्त्रीज्यूले कुरा राख्नुहुन्छ।
म राख्छु है अलिकति। सभापतिज्यू, अब यो तिनवटा आजको चाहिँ विशेष गरी पहिलो एजेन्डामा त मेरो त बैठकै नराखौँ भन्ने थियो, मैले अध्यक्ष सभापतिज्यूले फेरि बैठक अगाडि बढाउनु भयो। अब यसमा अलिकति आपत्ति पनि छ मेरो, तर अब एउटा जिम्मेवार यो समितिको सदस्य भइसकेपछि बैठकै छोडेर हिँड्न अलि मलाई मन लागेन, कुरा सुनौँ भनेर म बसेँ। तर मेरो सुझाव के हो भने यो दुइटै विषय अनि निजामती चाहिँ प्रदेश निजामती सेवा नियमावली यो सबै चाहिँ फेरि मुख्यमन्त्रीसँग जोडिएका विषय हुन्। मुख्यमन्त्रीसँगै हामीले समय लिएर छलफल गर्नुपर्ने नै हो। तैपनि अब बैठक अगाडि बढाउनु भयो। अब पहिलो विषयमा मैले राखिनँ। दोस्रो विषयमा के हो भने धेरै कुरा आइसक्यो। यो चाहिँ म पहिलो सरकारको कार्यकालमा डोरमणि पौडेल मुख्यमन्त्री हुँदाको कार्यकालमा म आन्तरिक मामिला मन्त्री थिएँ। यो हामीले जुन 78मा जारी गरेको जुन मापदण्ड हो, यो विद्युतीय ट्याक्सी सम्बन्धी जो मापदण्ड हो, यो मापदण्ड चाहिँ त्यतिखेरै वास्तवमा यो केशव स्थापितै मन्त्री हुँदाखेरि यो तयार भएको थियो। बिचमा यो विविध कारणले यो जारी हुन सकेको थिएन र पछि राजेन्द्र पाण्डे मुख्यमन्त्री भइसकेपछि अब यो चाहिँ 2078 सालमा यो बन्यो। घनश्याम दाहाल चाहिँ त्यतिखेर यातायात मन्त्री हुनुहुन्थ्यो। र यो चाहिँ यो कस्तो मलाई के लाग्छ भने यो चाहिँ सार्वजनिक चासोका विषय हुन्। तपाईँ हामीले गर्ने कामहरू, सरकारले गर्ने कामहरू, यो विषय हामीले धेरै नै छलफल गरेका त्यतिखेर। हाम्रो डोरमणि पौडेल मुख्यमन्त्री हुँदा म राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, मलाई पनि थाहा छ यो, होइन। अब पछि यो जारी गर्ने भन्ने भइसकेपछि डोरमणि पौडेल चाहिँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, अष्टलक्ष्मी हुनुहुन्थ्यो, उहाँहरूसँग हामी सामूहिक रूपमा बसेको।
होइन, सायद हाम्रो कृष्ण मान्यज्यूलाई पनि यो कुरा थाहा छ। यो सामूहिक रूपमा बसेको हामी होइन, नेपाली कङ्ग्रेसको नेता साथीहरू पनि त्यतिखेर हुनुहुन्थ्यो सरकारमा। हामी सामूहिक रूपमा कृष्ण के अरे हाम्रो कृष्णलाल बढेल है, उहाँसहित हामी बसेर यो सामूहिक रूपमा छलफल गरेर यो हामीले साझा ढङ्गले बनाएको होइन, साझा ढङ्गले बनाएको हो। यो कुनै सरकारले मात्रै खुसुक्क ल्याउन खोजेको विषय, ल्याएको विषय होइन यो। त्यसैले यसको विरोध पनि भएन कतैबाट पनि, र अहिलेसम्म यो कार्यान्वयन पनि भइरहेको छ है, यो कार्यान्वयन पनि भइरहेको छ। त्यसैले मेरो अहिले पनि सरकारलाई सुझाव के हो भने अब हामी ब्याक हुने होइन कि अगाडि जाने हो कि, समयले हामीलाई अगाडि जा भनेको छ कि है। यहाँ अहिले हाम्रो जगन्नाथ मान्यज्यूले भन्नुभयो, त्यो मैले गरौँ भने चाहिँ यो के अरे पेट्रोल गाडीको होइन है, मैले भनेको यहाँ विवाद कहाँ छ भन्नलाई नै हामीले बुझ्नुपर्छ कि हामी कुनै पनि व्यवसायिक घरानाहरू होइन, कोही हाम्रा पार्टीमा होलान्, कोही हामीसँग नजिक होलान्, उनीहरूसँग हामी प्रभावित हुनुहुन्न। हाम्रो चाहिँ समस्या के भने हामी कहिलेकाहीँ प्रभावित भइदिन्छौँ। मेरो अनुरोध के हो भने यसमा राजनीति गर्ने नेतृत्व पनि प्रभावित हुने, हामी मान्यहरू अनि कर्मचारी पनि प्रभावित हुने कतिपय बेलामा ल यो त हुन्छ नि हजुर भनेर ल्याइदिने, त्यो होइन। कुरा कहाँ हो भने अहिले चाहिँ नेपालमा चलिरहेको जो विद्युतीय ट्याक्सी छ त्यो चाहिँ अधिकांश टाटाको भयो, हामीलाई पनि दिन पर्यो भन्ने चौधरी ग्रुप छ होइन। अब हामीले भने के हो भने अहिले हाम्रो प्रचलित मापदण्ड जुन छ त्यो भित्रको ल्याऊ भने हो क्या हामीले त्यतिखेर। मैले मान्यज्यूलाई भने पनि त्यही हो होइन, गरिदिउँ तर यो मापदण्डभित्र आउनुपर्छ, योभन्दा बाहिरको चाहिँ हुँदैन, किनभने हामी यो मापदण्डभन्दा ब्याक भएर हामी दिन सक्दैनौँ है। अहिले मधु मान्यज्यूले उठाएको कुरा यो त हो नि त, एउटा कम्पनीलाई चाहिँ सिन्डिकेट बनाए होइन, यो सिन्डिकेट हो, टाटाको मात्रै सिन्डिकेट हुने गरी किन सरकारले काम गर्यो भने अब अहिले राम्रो गाडी हामीले बनाएको मापदण्डभित्रको सापेक्षतामा राम्रो गाडी त त्यही छ होइन, त्योभन्दा राम्रो कसैले ल्याउ न त होइन, त्योभन्दा राम्रो क्वालिटीको तिमीहरू ल्याऊ, ठिक छ भन्ने कुरा हो त्यो। त्यसैले हामी सिन्डिकेटको पनि हामी विरोधी हुनुपर्छ, सरकारले सिन्डिकेट लाउनु हुँदैन। अहिलेको यो प्रतिस्पर्धाको चाहिँ अब मार्केटको चाहिँ जमाना छ होइन, प्रतिस्पर्धा गर्न दिनुपर्छ, तर सरकारले चाहिँ गुणस्तर र जनतालाई दिने सेवामा हेर्नुपर्छ। त्यसैले मलाई के लाग्छ भने यो विषयमा अब अहिलेको सरकारले केही कुरा त्यस्तो देखेको छ, योभन्दा राम्रो क्वालिटीका गाडीहरू आएका छन् होइन, अझ राम्रो चाहिँ अब तपाईँको चाहिँ
Go ahead. ल, मैले सानो एउटा भनौँ यो काम है।
ल अब
गयो
अब तपाईँको के छ भने त्यस्तो देखेको छ भने ठिक छ होइन, त्यो ल्याउनु छलफल गरौँ होइन, यसलाई छलफल गरौँ, ठिक छ, हामी पनि सरकारलाई सहयोग गर्छौँ, केही छैन।
हामीले भने गयो है भनेको छैन, उनीहरूले भने हामीले भने गयो।
नत्र भने यस्ता निवेदनहरू यो सबै के हो भने अब अहिले मैले सुन्छु है, मिडिया पनि आइराखेको छ, अब यो के हो थाहा छैन, चाइनामा इलेक्ट्रिकल गाडी धेरै बन्छ अनि त्यो बनेर यता पठाउँछन्, नेपालमा ल्याउँछन्, त्यो यता नेपालमा गाडी आइपुग्यो भने उता कम्पनी बन्द हुन्छ अरे। हेर्नुहोस् है, कम्पनी चाहिँ बन्द भइसक्छ अरे त्यहाँ, त्यो कम्पनी नै हुँदैन अरे। अहिले नेपालमा चाहिँ त्यस्ता गाडी नबिकेर है अनि सरकारका यी विभिन्न ठाउँबाट यस्ता यस्ता चाहिँ ढङ्गले दबाब दिन आउने मान्छेहरू छन्। यसमा सरकार सचेत बन्नुपर्छ। यो हाम्रो ठिक छ, यसमा कुनै हामीले गल्ती गरेका छैनौँ है। यो चाहिँ हामी जहाँ पनि उभिएर जवाफ दिन तयार छौँ। मलाई लाग्छ अहिले प्रदेश सभामा भएका सबै दलहरूको सहमतिमा बनेको हो यो, त्यसैले यसमा कुनै विवाद छैन। अब राष्ट्रिय मापदण्डको विषय चाहिँ यो नीति हो होइन, यो मापदण्ड भनेर उहाँहरूले भन्न पाउनुहुन्न। मैले त योभन्दा अगाडिको पनि एउटा कार्यक्रममा यो आइसिएसी मैले भनेकै छु होइन, यो जुन राष्ट्रिय मापदण्ड भनेर तपाईँहरूले राष्ट्रिय मापदण्ड बनाउनै पाउनुहुन्न। म त मन्त्री पनि हुनुहुन्थ्यो होइन, तपाईँहरूले त सिधै यो संहिताको विरुद्धमा हुनुहुन्छ। तपाईँ प्रदेश सरकारको होइन संविधानले दिएको अधिकार एकल अधिकार हो यो यातायात व्यवस्थापन त। तपाईँहरूले त राष्ट्रिय नीति चाहिँ बनाउन सक्नुहुन्छ, तर तपाईँहरूले राष्ट्रिय मापदण्ड भने त तपाईँहरूले कहाँ लागू गर्ने हो? हामी त तपाईँहरूको मापदण्ड लागू गर्न बाध्य छैनौँ नि, हामी त हाम्रो कानुन लागू गर्छौँ नि, हाम्रो ऐन लागू गर्छौँ नि हामी होइन, हाम्रो संसदले बनाएको ऐन होइन हामी लागू गर्छौँ भनेर भनिसकेपछि मलाई त्यतिखेर हाम्रो देवेन्द्र दाहाल उहाँले मलाई के जवाफ दिनुभयो भने त्यतिखेर होइन तपाईँले पनि त चाहिँ अब तपाईँ नि हुनुहुन्थ्यो त्यो कार्यक्रममा, त्यो कार्यक्रममा म पनि गएको थिएँ, छलफल थियो यसमा, यातायात व्यवसायी नै हुनुहुन्थ्यो। उहाँले मलाई के जवाफ दिनुभयो भने हामीले बनाइसकेपछि तपाईँहरूले मान्न बाध्य हुनुपर्छ भन्ने कुरा गर्नुभयो। प्रदेशले मान्न बाध्य हुनुपर्छ, त्यो त संविधानमै व्यवस्था छ। तपाईँहरूले हामीले बनाएको यो चाहिँ मापदण्ड, नियमावली अनि ऐनसँग बाझिएर तपाईँहरूले बनाउनै पाउनुहुन्न नि भन्ने कुरा नि गर्नुभयो होइन। त्यसो भइसकेपछि त्यहाँ राम्रै सवाल जवाफ पनि भयो होइन। पछि उहाँले त्यो जवाफ दिन त सक्नु भएन, पछि सबैले ख्याउँ ख्याउँ गरे उहाँलाई, त्यसपछि उहाँले चाहिँ अब त्यत्तिकै जानुभयो उहाँ होइन। त्यसैले के छ भने यो हामी कार्यान्वयन गर्न सबै कुरा बाध्य छैन। अदालत जाने हो भने पनि अदालतले पनि यो उल्टाइदिन्छ, किनभने उहाँले हामीलाई एउटा नीति चाहिँ बनाएर दिन सक्नुहुन्छ, तर राष्ट्रिय मापदण्ड भनेर भन्न सक्नुहुन्न कि होइन। किनभने हाम्रो त प्रदेशै पछि फरक छ नि त। बागमतीको चाहिँ गण्डकीमा लागू हुँदैन, गण्डकीको यहाँ तपाईँको मध्य प्रदेशमा लागू हुँदैन। त्यसैले हाम्रो अनुकूलता हामीले बनाउने हो नि यो। त्यस कारणले गर्दाखेरि यो अलिकति राम्रोसँग अध्ययन गरौँ। अब मन्त्रीज्यूले यो हेर्नु भएको छैन, यो चाहिँ हाम्रो ऐनसँग यो धेरै कुराहरू बाझिन्छ होइन, यो धेरै कुराहरू यसमा बाझिएका छन्। त्यसैले अब हामीले सङ्घीय सरकारको नीति नमान्ने कुरा त फेरि होइन, किनभने हाम्रो सङ्घीयता त अब एक आपसमा सहअस्तित्व र सहकार्यकै सङ्घीयता हो होइन, संविधानमै व्यवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो फेरि नमान्ने भन्ने कुरा होइन, तर हाम्रो ऐतमा हाम्रो चाहिँ अहिले जे भइरहेको छ त्यो चाहिँ त्योभन्दा ब्याक हुने स्थिति हो भने हामीले त्यो कार्यान्वयन गर्न हुँदैन भन्ने लाग्छ मलाई होइन, त्यही हो। त्यसैले अब यसमा अहिले यो समिति बनाउने फेरि अर्को उ गर्ने त्यतातिर जान हुँदैन है। यो भने फेरि हामी अर्को विवादमा पर्छौँ मलाई लाग्ने कुरा है।
अहिले जे छ त्यसैलाई कार्यान्वयन गर्ने, अहिले जे छ त्यसैलाई कार्यान्वयन गर्ने।
मन्त्रालयले हजुर त्यसैलाई कार्यान्वयन गरेर जाने, थप अरू केही त्यस्तो देखाएको छ सरकारले भने यो चाहिँ गर्दा राम्रो हुन्छ भन्ने केही देखाएको छ भने ल्याओस्, त्यसमा हाम्रो चाहिँ सहयोगै हुन्छ राम्रो कुरामा। नत्र भने फेरि योबाट ब्याक भएर तपाईँको चाहिँ अब विभिन्न व्यावसायिक घरानाहरूका होइन इन्ट्रेस्टमा हामीले काम गर्न थाल्यौँ भने हामी तपाईँको चाहिँ सरकार खस्छ, विवादमा चाहिँ हामी पर्छौँ होइन। अब सरकार चेन्ज नै ट्याक्सी कम्पनीले गरे भनेर त्यत्रो बागमतीमा त बदनामै भयो नि त। हामी एक हिसाबले भन्यो भने त्यत्रा त्यत्रा न्युज बने, राष्ट्रिय समाचार पत्रिकाहरूले न्युज बनाए, अनलाइनहरूले न्युज बनाए, त्यसको खण्डन पनि कहीँबाट भएन हेर्नुहोस् वास्तवमा है। त्यसको खण्डन पनि कहीँबाट भएन नि, तपाईँलाई थाहा छ, त्यसको खण्डन त कहीँबाट हुनुपर्थ्यो, खण्डनै भएन है, त्यस्तो पनि छ। त्यसैले यसमा हामी आयो छलफल भयो, यसमा हामी अब अरू यसमा केही गर्नुपर्ने अर्को मेरो आफ्नो विचारमा चाहिँ समिति बनाउने फेरि यसलाई अब परिमार्जन गर्ने आदि इत्यादितिर नजाउँ, योभन्दा राम्रो अर्को केही गर्नु छ भने सरकारले गरे हुन्छ, हाम्रो समर्थन हुन्छ त्यसमा। मैले यो विषय यति राखेँ। अब यो हुन त प्रमुख सचिवले जानकारी गराउनै छ कि होइन, यो नियमावलीको विषयमा यो धेरै ढिला भइसक्यो। यो चाहिँ मैले बहादुर लामा मुख्यमन्त्री हुँदाखेरि पनि ल न नियमावली त्यो म मुख्यमन्त्री हुँदै करिब करिब ड्राफ्ट तयार भइसकेको थियो है, ड्राफ्ट तयार भइसकेको थियो। विनोद भट्टराई कानुनको सचिव हुनुहुन्थ्यो। अब राम्रै छलफल गरेर हामीले ड्राफ्ट तयार गरिसकेका थियौँ। पछि अब बहादुरजी मुख्यमन्त्री हुनुभयो, त्यतिखेर पनि यो आउन सकेन। मैले धेरै नै भने, हाउसमा पनि मैले बोल्दाखेरि अब किनभने ऐन बनेको छ, धेरै कुरा नियमावलीले व्यवस्था गरेर नल्याइकन हुँदैन, त्यसैले भनेर मैले धेरै भने, हुन्छ हुन्छ भन्ने भयो। अब त्यही ड्राफ्ट तयार भएकै ड्राफ्टमा छलफल धेरै पटक भयो पनि, तर तपाईँको चाहिँ अब अगाडि बढेको छैन। अब यो चाहिँ छिटो अहिले सरकारले अब के हो, मुख्यमन्त्री यहाँ प्रमुख सचिवले भन्नुहोला, यो चाहिँ चाँडो जारी गरौँ, नियमावली चाहिँ चाँडो जारी गरौँ, किनभने यसलाई चाहिँ अब अहिले जो ल्याउनु भएको छ यो राम्रो छ, यसलाई छिटो जारी गरौँ। यो नियमावली नहुँदाखेरि हाम्रो पूर्ण रूपमा हाम्रो चाहिँ प्रदेश निजामती सेवा ऐन कार्यान्वयनमा आइसकेको छैन है, नियमावलीको कारणले यसलाई अलिक चाँडो जारी गरौँ भन्ने लाग्छ। मैले यति राखेँ।
धन्यवाद सबै मान्यज्यूहरूलाई यो एजेन्डा वाइज कुरा राखिदिनु भएकोमा। यो दोस्रो एजेन्डामा केही कुराहरू पनि उठेको छ र मैले अब यहाँ विषय राख्नु पर्थ्यो पर्दैन थियो त्यो आफ्नो कुरा छ, यो विवादको कुरा होला, विवाद गर्न तयार पनि हुन्छौँ हामी सबैजना। राजनीति गर्ने मान्छे सकेसम्म फोर एन्ड एगेन्स्टमै कुरा गर्ने हो हामी, केही न केही विषयको आफ्नो सोच हुन्छ, विचार हुन्छ, सबैको सोच विचार सबै मिल्छ भन्ने पनि छैन, मिल्छ भन्ने पनि छैन। तर पनि मलाई जहाँसम्म लाग्छ एक अर्कामा हाम्रो मान्यज्यूहरूले धेरै कुरा यो विषयमा जानकारी प्राप्त गरे जस्तो लाग्छ।
मैले अहिले अब मन्त्रीज्यूलाई केही समय पनि दिन्छु यो विषयमा, उठेको विषयमा थोरै छोटो समय लिएर केही राखिदिनु भन्नको लागि। र त्योभन्दा अगाडि मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि हामी यहाँ उपस्थितमा मान्यज्यूहरू धेरैजना हामी दोहोऱ्याएर नै सांसद भएका, बागमती प्रदेशका सांसद भएकाहरू हुनुहुन्छ यहाँ, बहुसङ्ख्यक हामी यहाँ उपस्थित छौँ। र मैले जहाँसम्म लाग्छ यो इभीको विषयमा इभीलाई सञ्चालन गर्ने नगर्ने, इलेक्ट्रोनिक भेहिकल्सलाई कति प्रायोरिटी दिने नदिने, त्यो सबै कुरा हिजोको दिनदेखि हुँदै हुँदै आएको कुरा हो। यहाँ सिर्फ कुरा छ के छ भन्दाखेरि राष्ट्रिय मापदण्ड बन्यो। राष्ट्रिय मापदण्ड यति पनि जानकारी हामीले राखेका छौँ। राष्ट्रिय मापदण्ड बनाइसकेपछि त्यो राष्ट्रिय मापदण्ड सम्पूर्ण प्रदेशले लागू गर्नु भनेर पठाइदियो। लागू गर्नको लागि क्याबिनेटले त्यसलाई अथोरिटी दिनुपर्छ, त्यो मापदण्ड लागू गर्नको लागि राष्ट्रिय मापदण्ड तपाईँ हाम्रो बागमती प्रदेशमा पनि लागू गर्ने भन्नको लागि। तर तत्काल जुन बेला यो मापदण्ड चाहिँ हाम्रो प्रदेशमा आयो त्यो बेला त सरकारले चाहिँ यो मापदण्डै बनाउनु पाउँदैन सरकारले, सङ्घीय सरकारले भन्ने अघि हाम्रो पूर्व मुख्यमन्त्रीज्यूले भने जस्तै त्यो क्याबिनेटमा त्यसरी पनि कुरा उठ्यो र उठेर मात्रै नभइकन उठे मात्रै होइन, यो विषयमा हामी अदालतमा च्यालेन्ज पनि गर्ने भनेर निर्णय पनि भएको छ।
बनाउनुको लागि पैसा 25-26मा बनाउनु, 25-26मा।
अनि अब मैले यहाँ जानकारी गराउनु पर्ने हो त्यो विषय, हाम्रो मान्यज्यूहरू त जानकार हुनुहुन्थ्यो होला त यो विषयको, किनकि क्याबिनेटको निर्णयहरू त सार्वजनिक छ, सार्वजनिक गरेको कुरा त ऐन सरह हो, फेरि मन्त्रीमण्डलले चाहिँ निर्णय गरेको कुरा त कानुन सरह मानिन्छ हामीले। त्यसले गर्दाखेरि मेरो अनुरोध के हो भन्दाखेरि हामीलाई यो निर्णय एक थरी भएको छ, काम अर्को थरी हुन हो कि हाम्रो चासोको विषय रहन्छ। त्यसले गर्दाखेरि अहिलेको क्याबिनेटले मैले यहाँ हाम्रो प्रदेशको मापदण्ड भनेको छुइनँ एजेन्डामा, मान्यज्यूहरूलाई यति मैले चाहिँ जानकारी गरेँ। राष्ट्रिय मापदण्ड अब हामीलाई राष्ट्रिय मापदण्ड, हामी राष्ट्रिय मापदण्ड चाहिँ त्यो राष्ट्रिय मापदण्ड हामी लागू गर्छौँ अथवा अनिवार्य छ छैन भन्ने कुरा त्यो त अब सरकारले निर्णय गर्ने कुरा हो। तर हाम्रो आवाज के रहन्छ भन्दाखेरि सङ्घीयतामा गइसकेपछि बागमती प्रदेशले ऐन बनाइसकेको अवस्था छ, ऐन मात्र होइन त्यसको पिएलएस पनि सदनले गरिसकेको अवस्था छ र त्यो ऐन अन्तर्गत के के मापदण्ड बनाउनु पर्ने हो त्यो मापदण्ड सरकारले बनाउनु पर्छ। सङ्घीय मापदण्डहरू भनेको त्यो सङ्घीय सरकारले आफ्नो किसिमले बनाउनु पाउँछ पाउँदैन त्यो आफ्नो ठाउँमा छ, तर लागू गर्ने नगराउने विषय हाम्रो छुट्टै एउटा चाहिँ अटोनोमस चाहिँ पार्ट हो। त्यो पार्टलाई चाहिँ अलिकति मध्यनजर गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा मैले पनि हाम्रो मन्त्रीज्यू मार्फत सरकारलाई चाहिँ अनुरोध गर्न चाहेँ र केही कुरा चाहिँ उठेको छ, मान्यज्यूले राख्नुहुन्छ भने राख्नुहोस्, होइन भने त्यस्तो अनिवार्य छैन।
ल होइन, ठिक छ,
मन्त्रीज्यूलाई बोल्नु दिनुहुन्न, अहिले त सचिवज्यूहरूलाई
सभापति,
अलिकति केही
होइन, प्रमुख सचिवज्यूसँग पछि कुरा राखौँला हामी।
ल सभापति,
होइन, मैले मन्त्रीज्यूलाई कुरा राख्न दिइसकेपछि मन्त्रीज्यूले आफ्नो मद्दतको कुरा केही सचिवज्यूलाई छ भने उहाँले नै निर्देशन दिँदा हुन्छ।
ल धन्यवाद। अब सम्बोधन यस्तो चिज, अघि त धेरै कुराहरू हिजो सरकारमा रहेको र हिजो तपाईँको त्यो 74मा माननीय 74मा माननीय भएको र सरकारमा रहेको पार्टीको हिसाबले हाम्रो पूर्व मुख्यमन्त्रीज्यू अनि हाम्रो जगन्नाथ थपलिया माननीयज्यूले राखिसक्नुभयो।
खोल्नु त माइक।
हामीमा कन्फ्युज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ऐन पार्लियामेन्टले बनाउँछ है, नियमावली कार्यविधि सरकारले बनाउँछ, त्यस पछाडि त्योसँग सम्बन्धित बाइलहरू, त्यसको मापदण्डहरू अनि त्यसपछि त्योसँग सम्बन्धित नीति चाहिँ मन्त्रालयले बनाउँछ होइन। त्यो चाहिँ हाम्रो के छ प्रोसिडर, ल मेकिङ प्रोसिडरमा त्यो छ, त्यो सिस्टम भएको हुनाले यो नितान्त तपाईँको चाहिँ मन्त्रालयले बनाएर क्याबिनेटमा गएर क्याबिनेटले पास गरेको चिज हो होइन। हामी कहाँ अलरेडी मापदण्ड थियो, अघि भने जस्तै शालिग्राम माननीयले भने जस्तै राजनीतिक पार्टीहरूको बिचमा सरकारले सर्वसम्मत रूपमा त्यो ल्यायो। सर्वसम्मत लिएर आइसकेपछि बिचमा मापदण्ड अनुसार अरू इन्ट्री गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने कुरोमा विभिन्न चरणमा कुराकानी पनि भए। हामी आइसके पछाडि अब 2-3 महिना त त्यतिकै तपाईँको लथालिङ्गै भयो। हामी आउँदा पनि तपाईँको चाहिँ योसँग सरुवाकारका मान्छेहरू र योसँग अलिकति असङ्गठित मान्छेहरू पनि हामी कहाँ आए।
हजुर, अब सक्नु लाग्यो।
तिनीहरूको धारणा हेर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ हेर्दा राष्ट्रिय मापदण्ड उनका कुरा सुन्यो भने चाहिँ म पनि प्रभावित भएँ पहिलोचोटि। उनका कुरा सुन्यो भने चाहिँ यो राष्ट्रले बनाएको सबैतिर लागु हुनुपर्छ, यता लागु भयो उता लागु भयो, तपाईँले किन नगर्नु भएको, एउटाले मात्रै तपाईँको यसो गरौँ उसो गरौँ भन्नुहुन्छ, हेर्दा त ठिकै जस्तो लाग्छ। तर यसो ऐन पल्टाएर हेऱ्यो भने हामी सरकार सङ्घ प्रदेश र स्थानीय भनेको त यो संहिताभित्रको चाहिँ त्यो सहकार्य समन्वय भन्ने यो नै छ होइन, त्यसको आधारमा हुने कुरो हो। उनले बनाएको संविधानले दिएको अधिकार र तपाईँको ऐनले दिएको अधिकार चाहिँ हामीले प्रयोग गर्न पाउँछौँ। यो तपाईँको मापदण्ड बनाउने अधिकार चाहिँ हामीलाई मात्रै छ। अघि उहाँले भने जस्तै चाहिँ यातायातसँग यातायातको नीति बनाउने काम मात्रै केन्द्रको छ, अरू सबै हाम्रो काम छ। त्यस कारणले नै योभन्दा अघि लामिछाने माननीयले भने जस्तै योभन्दा अगाडि विवाद गरेको कारण के हो भने हामी मुद्दामा जान्छौँ, तैँले किन अपहरण गरिस्, हाम्रो अधिकार किन हरण गरिस्, अब आफ्नै पार्टीको सरकार भएको हुनाले किन जानुपर्ने भन्ने हिसाबले पनि गइएन होला होइन। अब हामी आइसके पछाडि पनि यसको बारेमा चाहिँ के भयो भने केही पनि नगरौँ यसलाई, यो हाम्रो केन्द्रले 7वटा प्रदेशलाई हेरेर बनायो, तर यसले नीति नै भन्नु पर्दैन, मापदण्ड भन्न पाउँथेन, तर बनाएर यसले छोडिसक्यो, काहीँ मुद्दा सुद्धा परेको छैन, हामी यसलाई फलो नगर्ने, हामीसँग जे छ 78मा बनेको त्यसैलाई निरन्तरता दिने, आवश्यकता पर्यो भने यिनीसँगै पेट्रोल डिजेल इन्ट्री नगर्ने गरी त्योसँग सम्बन्धित आवश्यकता पर्यो भने मात्रै गर्ने, नभए नगर्ने भन्ने कुरोमा चाहिँ सरकार रहेको मैले त्यहाँ जानकारी गराएँ। अर्को एउटा चाहिँ हाम्रो मधुकर श्रेष्ठज्यूले भने जस्तो यो ट्रायल सेन्टरको बारेमा न्युज आयो, तपाईँ हामी सबैले सुनेको कुरो पनि भयो। अब यसमा हाम्रो पूर्व मुख्यमन्त्रीज्यूहरूकै पालामा जस्तो लाग्छ है मलाई, उहाँ नै मुख्यमन्त्री हुँदाखेरि एउटा ओएनएम पास भएको थियो। ओएनएम तपाईँको 80 भन्दा हजुरै हुनुहुन्थ्यो होइन, ओएनएम पास भयो। ओएनएम पास भइसके पछाडि तिनवटा चाहिँ काठमाडौँमा र के अरे बनेपामा एउटा, काठमाडौँमा दुईवटा ट्रायल सेन्टर खोल्न सक्ने भन्ने ओएनएम पास भयो।
सबै जिल्लामा नै हो,
सबै जिल्लामा पनि भयो भन्ने कुरो छ। त्यसमा तिनवटा त्यो सुरु भयो। सुरु भइसकेपछि त्यहाँभित्र धेरै खालको विवाद आयो। यो फेरि कस्तो रहेछ भने तपाईँ हामी चाहिँ यो हल्लै हल्लामा चलेको देश भएको हुनाले पनि नेगेटिभ तपाईँको न्युजहरू विभिन्न हिसाबले आए। उहाँको पालामा पनि खोल्न खोल्न लागेर बन्द भयो, नोटिस जारी गरे पनि बन्द भयो। हाम्रो सरकार आइसके पछाडि अहिले हामी म मन्त्री हुँदाखेरि पनि खोल्ने कि नखोल्ने, खोल्ने कि नखोल्ने भन्ने खालको विवाद हुँदा हुँदै एउटा बनेपामा खोलियो ट्रायलको रूपमा, त्यहाँ पनि धेरै विवाद भएर अहिले पनि अदालतमा मुद्दा परेर त्यहाँ स्थगित छ। यहाँ तपाईँको बालाजुमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ ओएनएम अनुसारको चाहिँ काम गर्ने कुरोमा नयाँ सचिवज्यू पनि नयाँ, कर्मचारी पनि नयाँ, हामी आइसकेपछि असोजमा गर्ने भनेर कुरो गरेको, त्यसपछि विवाद भएर हामी आफैले रोक्यौँ। रोकिसके पछाडि चाहिँ कर्मचारीले हामीसँग अलिकति सरसल्लाह नगरिकन नोटिस जारी गरेछ। अनि हामी मुख्यमन्त्रीज्यू, हामी अब प्रमुख सचिव, हामी सबैजना बसेर नोटिस जारी गरिसक्यो। यसले अधिकार त कार्यालयले छ, सबैको काम गर्ने अधिकार त छ, उसलाई दिएकै छ अधिकार होइन, तैपनि त्यसलाई चाहिँ अब एउटा रोक्नुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ रोक्यौँ। त्यसको विरुद्धमा अहिले अदालतमा मुद्दा परिरहेको अवस्था छ। अब अदालतले पनि तपाईँ स्टे अर्डर जारी गरेर प्रक्रिया अगाडि बढा भनेको छ, हामीसँग उसले चाहिँ लिखित जवाब मागेको अवस्था छ। यो अदालतमा प्रवेश गरेको हुनाले चाहिँ हामीले तपाईँको चाहिँ कि ओएनएममै हामीले त्यति बेला अब काहीँ पनि नखोल्ने भनेर चाहिँ बन्द गर्नुपर्ने रहेछ, नभए चाहिँ ओएनएम बनाएर कार्यालयमा पठाइसके पछाडि कार्यालयहरूले कहिलेकाहीँ के हुन्छ, यो आफ्नो अधिकार प्रयोग गर्न खोज्दा रहेछ होइन, खोज्दाखेरिको कहिलेकाहीँ समस्या सिर्जना हुँदो रहेछ। तर अहिले आम रूपमा चाहिँ के देखिया छ भन्दाखेरि चाहिँ यो खोल्ने र नखोल्ने, गर्ने कि नगर्ने भन्दा पनि यो अदालतको विषयवस्तुमा प्रवेश गरौँ। अब अदालतले अब हामीलाई फाइनल तपाईँको चाहिँ दिन बाँकी नै छ, फाइनल तपाईँको आदेश दिन बाँकी नै छ, त्यो हामी हेर्छौँ। अहिले चाहिँ मैले त्यति मात्रै भने, अहिले अदालतमा प्रवेश गरेको हुनाले यो अदालतको विषयवस्तु हो, अहिले हामीले यहाँ केही नबोलौँ होइन। मैले यति नै भने, धन्यवाद।
हस्, धन्यवाद मन्त्रीज्यू।
यसमा केही गर्नु परेन।
अहिले अब यो अहिलेको यो एजेन्डामा, दोस्रो एजेन्डामा चाहिँ अब हामीले मान्य मन्त्रीज्यूसँग यो राष्ट्रिय मापदण्ड र सवारी यो हाम्रो जुन यातायात सवारी ऐन छ त्यसको चाहिँ मापदण्डको विषयमा जानकारी लियो भनेर एउटा निर्णय गरौँला। त्यो हिसाबले यसलाई सामान्य रूपमा आज किन हामीले यसलाई सामान्य रूपमा निर्णय गरेका छौँ, तर यो सामान्य विषय चाहिँ होइन। एकदम यो एकदम चाहिँ जटिलता छ यसमा। अघि हाम्रो पूर्व मुख्यमन्त्रीज्यूले भन्नुभएको जस्तै एउटा निर्णय गर्यो अर्कोसँग मिलेर गरे जस्तो लाग्ने, अर्को मिल्ने गरे अर्कोसँग मिलेर गरे जस्तो लाग्ने, यो यस्तो पेचिलो कुरा छ। तर हाम्रो प्रायोरिटी के हो, प्राथमिकता के हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। बागमती प्रदेश सभा एकदम स्पष्ट छ, संसद सबै मान्यज्यूहरू स्पष्ट छ, हामी इलेक्ट्रिकमै जाने भन्ने कुरामा हामी सबैजना स्पष्ट छ। मैले यति भन्दै हाम्रो यो अहिले प्रदेश निजामती कर्मचारी ऐनको चाहिँ पिएलएस भइराखेको हाम्रो चाहिँ प्रमुख सचिवज्यूलाई पनि जानकारी छ। हामीले एउटा उपसमितिको कार्यक्रममा पनि हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। उहाँले छोटा आफ्नो चाहिँ कुरा राखेर अलि हतार थियो त्यो दिन उहाँको निस्किहाल्नुभयो र हामीले तत्कालीन बेला यो नियमावलीको ठुलो कुरा उठ्यो, हाम्रो विषय उठ्यो र आज फेरि हाम्रो यही विषयमा चाहिँ अब सचिवज्यूहरूसँग, मन्त्रालयको सचिवज्यूहरूसँग हाम्रो संयोजकज्यूले चाहिँ एकदम कोअर्डिनेट गरेर आज कार्यक्रम राख्नु भएको छ 1 बजीको लागि भनेर। केही समय अब पर सर्ने भइहाल्यो यो बैठकले गर्दाखेरि। तर पनि नियमावली मेरो जानकारीमा आएसम्म नियमावली अलिकति अगाडि धेरै नै अगाडि बढिसकेको, तर त्यो नियमावली बनाउँदाखेरि समितिको चाहिँ कोहीसँग यसो चाहिँ छलफल गर्नु भएको भए राम्रो हुन्थ्यो भन्ने पनि लागेको हो हामीलाई चाहिँ, किनभने यो पिएलएस भइराखेको छ, फेरि भोलि पिएलएसमा अर्को कुरा होला, नियमावलीमा अर्को कुरा होला।
पिएलएस के अरे त्यो बुझेन मैले।
यो हाम्रो उत्तर विधायकी परीक्षण भइरहेछ, हामीले तपाईँलाई त्यो कार्यक्रममा पनि बोलाएको थियो।
उत्तर विधायकी
पिएलएस चाहिँ मैले अङ्ग्रेजीमा किन सर्टकटमा भन्न सकेँ भन्छ, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ हजुर।
ठिक छ, ठिक छ।
अनि त्यो भइरहेको छ। फेरि नियमावली हाम्रो यतापट्टि स्टडीमा एउटा होला, यतापट्टि नियमावली फेरि गर्दा गर्दै नियमावलीमा अर्को कुरा होला। त्यसले गर्दाखेरि अलिकति छोटो जानकारी गराइदिउँ अहिले कहाँ के छ। अघि अब हाम्रो उहाँ मान्य शालिग्राम जमलकटेलजीले भनिहाल्नुभयो, पहिलादेखि नै अब यो द्रुतगतिमा आउनुपर्ने हो, नियमावली नभएको कारणले गर्दाखेरि धेरै समस्याहरू पनि देखिन गएको छ। यो स्वयं अहिले प्रमुख सचिव भएर आउनु भएको छ, तपाईँको लुम्बिनीको एक्सपिरियन्स झन् राम्रो छ यो विषयमा। त्यसले गर्दाखेरि अहिले के कस्तो छ यसको अवस्था यसो यो समितिलाई जानकारी होस् भन्ने हेतुले पनि हामीले सचिवज्यू मार्फतबाट तपाईँसँग यो कुरा राखिसकेका छौँ। हजुरलाई मैले समय दिएँ।
कसरी गर्नुभयो?
हजुर बसेरै हो हजुर, बैठकमा त बस्ने नै।
मान्य सभापतिज्यू, मान्य पूर्व मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू र उपस्थित सबै कर्मचारी साथीहरू, म सर्वप्रथम समितिप्रति आभारी छु। हाम्रो अहिले प्रदेश निजामती सेवा नियमावलीको स्ट्याटसको बारेमा जानकारी राख्ने मौकाको लागि। मान्यज्यू, मैले अलिकति इन्फर्मल पनि कुरा गरेँ। म चाहिँ धेरै लामो अवधि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा हुर्किएको हो। मेरो जागिरको धेरै अवधि चाहिँ त्यतै बितेको छ। म अफिसर हुँदा टोटल थिएँ, उपसचिव हुँदा लामो अवधि थिएँ, सहसचिव भएपछि पनि धेरै अवधि मैले सङ्घीयमै काम गरेको र खास गरी यो सेवा शर्त सम्बन्धी कानुन, कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनसँग अलि लामै खेलेको कर्मचारी हुँ। त्यो अर्थमा मैले लुम्बिनीमा हुँदाखेरि पनि त्यहाँ नियमावली बनाएको थिएन, म गएर बनाएँ अनि त्यस्तै स्थानीय तहको नियमावली पनि बनायो, हामीले पछि संशोधन पनि गऱ्यौँ। म बागमतीमा चाहिँ मङ्सिर 1 गते हाजिर भएको हो अनि हाजिर भएर मैले मुख्यमन्त्री कार्यालयको ब्रिफिङ लिँदै गर्दा हाम्रो चाहिँ अब ऐन 79मा आएको, अहिलेसम्म नियमावली नबनेको भन्ने बित्तिकै म आफै पहिला सुरुमै अलि झसङ्ग जस्तो पनि लाग्यो, कसरी चलिरहेको छ त यत्रो वर्ष, किन नियमावली बनेन, झन्डै 3-4 वर्ष भइसक्यो भनेपछि मैले पहिलो मेरो त्यो सुरुको फाइलमा पहिला नै नियमावलीको मस्यौदा गर्ने एउटा कमिटी गठन गरिदिएको थिएँ मैले प्रदेश सचिवको, प्रशासनको सचिवको संयोजकत्वमा। पछि मैले अलिअलि थाहा पनि पाएँ, पहिलाको त्यो कानुन सचिव एकजना के कार्कीजी भन्ने हुनुहुँदो रहेछ, म आउँदा सरुवा भइसकेको थियो, उहाँको संयोजकत्वमा एउटा कमिटी बनेको, अलिअलि मस्यौदा सस्यौदा गरेको भन्ने पनि भयो। कार्कीजीलाई मैले फोन गरेर सोधेँ पनि, खै तपाईँको मस्यौदा पठाउनु न, म हेर्छु के हो, कहाँ पुग्यो भनेर अलिकति चासो राखेको। पुरानो मस्यौदा त्यति सहज उपलब्ध पनि भएन। पछि अलिअलि साथीहरूले जोडजाम पार्नुभयो, जसलाई मैले त्यो मस्यौदा कमिटी गठन गरिदिएको थिएँ। मुख्यमन्त्री कार्यालयको प्रशासन हेर्ने सचिवको संयोजकत्वमा अर्थ सचिव, आन्तरिक सचिव र अरू उपसचिवहरू सहितको एउटा कमिटी बनाएर हामीले त्यसलाई तत्काल अगाडि बढायौँ। बढाइसकेपछि साथीहरूले अब जोडजाम गरेर अब नियमावलीको एउटा मस्यौदा ल्याउनु भयो। त्यसमा हजुरले भने चाहिँ पहिला तयार भएको मस्यौदा पनि आयो होला, कहीँ कतैबाट रेफरेन्स गर्नुभयो होला। अनि त्यसमा चाहिँ हामी बसेर अब एक दुईवटा विधा चाहिँ मैले यहाँ कर्मचारीहरू हरेक विधामा काठमाडौँ जाने चलन छ, त्यसमा चाहिँ मैले एक दुईवटा विधा यहाँ सेक्रिफाइस पनि गरेको छु त्यो नियमावलीकै लागि भनेर। त्यसलाई चाहिँ हामीले कसरी लग्यौँ भन्दाखेरि पहिला चाहिँ एक किसिमको र मेटेरियल भनौँ न, सुरुको प्रारम्भिक मस्यौदा तयार भइसकेपछि हामीले वेबसाइटमा पनि राख्यौँ, किनभने अब यो कर्मचारीसँग जोडिएको विषय भएको हुनाले उहाँहरूलाई पनि असर गर्छ, वृद्धि विकासको कुरा छ, अरू विषय छ, त्यस कारण उहाँहरूका कुराहरू पनि लिनुपर्छ।
सुनिनुपर्छ भन्ने हिसाबले हामीले वेबसाइटमा पनि केही दिन राख्यौँ अनि फिडब्याक पनि लिँदैछौँ हामी। र सँगसँगै हामीले दुईवटा निकाय, यो आर्थिक मामिला मन्त्रालय र अनि आन्तरिक मामिला कानुन मन्त्रालय दुवैमा पठायौँ। पठाएर अहिले त्यहाँ छलफल पनि भएको छ। अब यो अब हुन त यसको दुईवटा तरिका हुनसक्थ्यो, एकदम फाइनल मस्यौदा भएपछि सबैको फिडब्याक लिएपछि पठाएको भए हुन्थ्यो कि भन्ने एउटा पाटो पनि हुनसक्छ। तर ती मन्त्रालयहरूले दिएको फिडब्याकलाई पनि फेरि हामीले चाहिँ मस्यौदामा इन्कर्पोरेट पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले अब प्यारलली सँगसँगै जाओस् भनेर मैले चाहिँ मेरो पहिलो प्रायोरिटी एकदमै निश्चय नै चाहियो। म फेरि पनि जोडेँ, म त्यसलाई त्यही विषयसँग हुर्किएको कारणले पनि त्यसलाई मैले एकदम प्राथमिकता राखेर अगाडि बढाएको छु। अब अहिले पछिल्लो स्ट्याटस चाहिँ अर्थ मन्त्रालयले सहमति दिइसकेको छ। अब आन्तरिक मामिला मन्त्रालयले अर्थको सहमति समेत जोडेर केही कुराहरू मस्यौदामा मिलाएर हामीलाई पठाउँदैछ र बिचमा अझै पनि साथीहरूले अलिअलि केही सुझावहरू दिँदै पनि हुनुहुन्छ। फेरि यो निश्चय नै भने यस्तो विषय रहेछ हजुर, अब यो सबै कर्मचारीसँग जोडिने अनि अब म कहाँ छु, यसले मलाई कहाँनिर छुन्छ, मेरो वृद्धि विकास असर गर्छ कि गर्दैन भन्ने पनि छ। मान्छेहरूका कर्मचारीहरूका एकदम प्योर पर्सनल सेल्फ सेन्टर्ड सुझावहरू पनि छन्। मैले हजुरहरूलाई अनेस्टली भन्दा म पनि त्यही निजामती सेवामा हुर्केको हो, तर मैले साथीहरूलाई के भनेको छु भने पहिला प्रदेश फर्स्ट अथवा पिपल फर्स्ट हो हाम्रो नीति। तपाईँहरूले एकदम साह्रै सेल्फ सेन्टर्ड भएर दिएका सुझाव चाहिँ म इन्कर्पोरेट गर्दिनँ। मैले मसौदामा भनिदिएको छु मैले कर्मचारीहरूलाई पहिला जनतालाई हेर्नु पऱ्यो। हामीले बागमती प्रदेशले कस्तो निजामती सेवा अगाडि बढाउनु खोजिरहेछ भन्ने कुरा मेजर कुरा हो। त्यसमै तपाईँहरू कुरा पनि हेर्नुपर्छ। हामीले वृत्ति विकाससँग पनि जोडिएका छौँ। कर्मचारी मोटिभेटेड भएन भने राम्रोसँग काम गर्दैन। मेरो पनि स्वार्थ छ, तपाईँहरूलाई मोटिभेट बनाएर मात्रै तपाईँहरूले पर्फर्मेन्स दिनुहुन्छ, त्यसमा हामी सचेत छौँ। एउटा त्यो कुरा हो। अर्को विभिन्न समूहका बिचमा अन्तर्द्वन्द्व छ क्या हजुर। अब जस्तै स्वास्थ्यभित्रका विभिन्न समूहहरूमा झगडा छ त्यहीँ, अब प्राविधिकभित्र पनि विभिन्न समूहमा झगडा छ। त्यस कारण ती कुराहरूलाई पनि मिलाएर लाँदाखेरि म चाहिँ अब सबै कर्मचारीको गार्जेन भएको हैसियतले अब सबैलाई सन्तुलित हुने, सबैलाई मर्का नपर्ने हिसाबले त मस्यौदालाई अलिकति इन्कर्पोरेट गर्नुपर्ने, मिलाउनु पर्ने एउटा आवश्यकता चाहिँ छ। अब हजुरहरूको भनौँ न यो समितिको विषय क्षेत्रमा पर्ने विषय, अब समितिको निर्देशन हामीलाई जहिले पनि शिरोधार्य हुन्छ। अब यहाँ एउटा हजुरहरूले भने चाहिँ यो उत्तर विधायकी परीक्षण पनि सँगसँगै चलिरहेको हिसाबले अब त्यसले केही सुझाव ल्यायो भने त्यो कुरालाई पनि ध्यानमा राखेर मस्यौदामा त्यो विषय इन्कर्पोरेट गर्न पाए हुन्थ्यो भन्ने कुरा एकदम राम्रो हो। मलाई थाहा छैन यसले कति अवधि लाउँछ, यो हाम्रो जुन टिमले अहिले काम गरिरहेछ। अस्ति काठमाडौँको एउटा सानो कार्यक्रममा त मैले जोडिने मौका पाएँ, तर मैले बुझेसम्म उहाँहरूले अझै पनि राम्रै अगाडि बढाइरहनु भएको छ। अब कहिलेसम्म आउँछ त्यो चाँडै प्राप्त होस्, यसमा बरु समितिले केही निर्देशन दिन सक्छ भने दियोस् र छिटो हामीले पाऊँ, म एउटा त्यो अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अब यो अहिले मैले भने चाहिँ दुईवटा मन्त्रालयको फिडब्याक र केही कर्मचारी साथीहरूले दिएका जेन्युइन कन्सर्नहरूलाई पनि अब हामीले त्यो मस्यौदामा इन्कर्पोरेट गरेर मस्यौदालाई एउटा फाइनल सेपमा ल्याउँछौँ र फेरि केही दिनका लागि यो चाहिँ अब फाइनल भर्सन हो है हाम्रो भन्ने लाइनमा केही दिनको लागि हामीले वेबसाइटमा पुनः राख्छौँ। त्यो राखिसकेपछि सरकारको तर्फबाट फाइनल मस्यौदा तयार भएपछि चाहिँ हामीले अब लोकसेवा आयोगमा पठाउनुपर्छ। कर्मचारीको सेवा शर्त सम्बन्धी कानुन लोकसेवाको परामर्शमा बन्ने हजुरहरूलाई थाहा छँदैछ, संविधानले पनि भनेकै छ। लोकसेवा पठाउँदा क्याबिनेटकै निर्णय गरेर पठाउने चलन छ के अरे सङ्घमा। अब यहाँ के छ, यहाँ पनि म हेरौँला, यहाँ पनि त्यही होला। अब त्यो क्याबिनेटमा पास गर्नु अगाडि चाहिँ हामीले मस्यौदा फाइनल गर्छौँ। त्यो भएर मैले यति मात्रै फेरि दोहोऱ्याएँ, एकदमै प्रायोरिटीमा राखेको छौँ हजुर यो। र अब यो विषय चाहिँ हाम्रो एक किसिमको मस्यौदा तयार भएपछि समितिको सचिवज्यू मार्फत पनि हामी यहाँ सेयर पनि गरौँला, तर त्यो चाहिँ वेबसाइटमै राख्छौँ हजुर। This is the final draft on our behalf भनेर सरकारको तर्फबाट हाम्रो फाइनल मस्यौदा यो भन्छौँ। त्यो बिचमा पनि केही कुराहरू अब समितिको नोटिसमा छ भने अब हामीले पायौँ भने त्यो विषयलाई पनि अब बुँदागत रूपमा इन्कर्पोरेट गर्दै जाउँला। तर अब हजुरहरू सबैले बुझेको विषय चाहिँ अब नियमावली त ऐनको फ्रेमभित्र बसेर बनाउने हो, ऐनले जे हामीलाई स्पेस दिएको छ त्यो भित्र बसेर बनाउनु पर्यो। अब केही केही कुरा चाहिँ मैले अब कुनै बेला सेयर पनि गरौँला। प्रदेश सभाले सम्मानित सदनले बनाएको ऐनलाई ड्यु रेस्पेक्ट गर्दा गर्दै पनि त्यो ऐन पनि आफैमा केही संशोधन गर्न पाए हुन्थ्यो कि भन्ने मलाई लागिसकेको छ। त्यो विषय पनि हामीले आउने दिनमा अगाडि बढाउँछौँ, त्यो मस्यौदाको रूपमा डेभलप पनि गरौँला, अगाडि पनि बढाउँला। त्यस कारण हामीले प्रदेशको निजामती सेवालाई कसरी लाने भन्ने भिजन बनायो भने ऐनको मस्यौदा त ठुलो कुरा होइन हजुर, केही दिनमा बन्छ। त्यस कारण हामीले मान्छे लिँदा भर्नामा के, हाम्रो वृत्ति विकास बढुवामा के, सरुवा गर्दा कसरी यसलाई विवादरहित बनाउने, व्यवस्थित कसरी गर्ने भन्ने लगायत अनि विभिन्न सेवा समूहको बिचको त्यो अन्तर्द्वन्द्वलाई पनि कसरी सन्तुलित बनाउने भन्ने सबै कुरालाई मिलाएर अगाडि लाने प्रयास गरिरहेको छौँ। मैले यति मात्रै समितिलाई एस्योर गर्न चाहन्छु, त्यो निजामती सेवा ऐनमा मैले न्याय गर्छु, किन त्यसमा हुर्किएको मान्छे हो म। यति राखेँ, धन्यवाद।
धन्यवाद। यो विषयमा थप छलफल गरिराख्नुपर्ने आवश्यक छैन जस्तो मलाई लाग्छ। र यो नियमावलीको स्ट्याटसको चाहिँ जानकारी गराइदिनु भएकोमा समितिको तर्फबाट प्रमुख सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो बैठकमा तिनवटा
होइन सभापति सरले
यो चाहिँ अहिले नयाँ भएको मसौदा हो सर,
ठिक छ,
खेलवाड गर्नुपर्ने कुरा भएन नि।
यो नयाँ भएको मसौदा हो।
कहाँबाट आएको थाहा छैन मलाई यो।
सचिवज्यूले भने जस्तै उत्तरविधायिका परिसर गरिराखेको भनेर त संशोधन गर्नुपर्ने केही छैन।
यो म कहाँ चाहिँ यही प्रदेश मामिला समितिबाटै भएको हो।
सचिवले हामीलाई सुझाव दियो भने हामी त्यही गरिहाल्छौँ नि।
यो प्रदेश मामिला समितिबाटै आएको हो।
होइन, यो हामीले प्रमुख सचिवज्यूसँग बसेर छलफल गर्ने कुरा चाहिँ हाम्रो होइन उपसमितिले गर्नुहुन्छ। हाम्रो मान्यज्यू संयोजक युवराज चौलागाईज्यू हुनुहुन्छ।
विनोद भट्टराई, म एकछिन है त सर, विनोद भट्टराई हुनुहुन्थ्यो कानुन सचिव, अगाडि हो, म मुख्यमन्त्री हुँदाखेरि नै हो।
अनि यो कार्कीजीभन्दा अगाडि हुनुहुन्थ्यो, कार्कीजीभन्दा अगाडि।
त्यो ऐन पनि हामीले त्यसमा तपाईँले भनेको कुरा एकदम सही हो। त्यो चाहिँ एकदमै कलापूर्ण ढङ्गले हामीले अब छोटो चाहिँ अब तरिकाले त्यो पास गरेको एउटा सहमति गरेर होइन, त्यो दुईवटा ऐन पनि, किनभने अध्यादेशबाट ल्याएको थियौँ। अध्यादेश चाहिँ अब तपाईँको ऊ भयो फेल, के अरे अध्यादेशबाट ल्याएको 60 दिनभित्र हामीले पास गर्नुपर्ने त्यो पार्लियामेन्ट बसेको पहिलो ऊबाट। त्यसपछि तपाईँको चाहिँ अब त्यो बिचमा भुण्याङ मण्याङ भएर होइन, एकदमै धेरै एउटा दबाबको बिचबाट, एउटा एङ्गुजनको बिचबाट प्रदेश सभामा भएका सबै राजनीतिक दलहरूको एउटा सहमतिबाट पास गरेको थियो, एउटा टिम बनाएर त्यो पनि, किनभने 60 दिनको तपाईँको सीमा ननागोस् भनेर है, त्यस्तो भएको। त्यसैले त्यसमा हामीले धेरै राम्रोसँग हेर्न पाएनौँ र कर्मचारी साथीहरूको जुन फिडब्याकहरू थियो त्यो पनि हामीले धेरै कुराहरू त्यतिखेर समेट्न सकेनौँ, किनभने हामीलाई समयको चाहिँ चापले गर्दाखेरि कि हामीले अर्को प्रोसेसमा जानु पर्थ्यो, होइन भने अध्यादेश हामीले चाहिँ अब 60 दिनभित्र पास गर्नुपर्ने, अर्को के अरे नयाँ कानुन ल्याएर, त्यसले गर्दाखेरि त्यो अवस्था थियो। त्यो भएर त्यसमा धेरै कुराहरू त्यो ऐन पनि हामीले तत्काल चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ। त्यसमा धेरै चिजहरू प्रमुख सचिवले भन्नुभएको कुरा ठिक हो, त्यसमा धेरै चिज चाहिँ हामीले मिलाउनु पर्ने छ। त्यसो भएर यो चाहिँ अहिले नयाँ ड्राफ्ट हो भने यो हामी पनि हेर्छौँ, त्यो ऐनमा हेरेर त्यसमा सुधार दिउँला, त्यसलाई राम्रो गरौँ, यो तपाईँको स्क्रिन ठिक छ, चालु गरौँ यसलाई।
हस्, मैले अब यो अन्तिम
एउटा सानो थपेँ हजुर, मैले यो सँगसँगै स्थानीय तहको पनि रहन्छ क्या हजुर नियम, त्यो पनि सुरु गरिरहेको छौँ हामीले,
छैन छैन छैन,
हुन्छ हुन्छ,
त्यसमा पनि खाली
त्यही त हामीले त्यो ओएनएम स्थानीय तहबाट पठाएको ओएनएम चाहिँ यहाँ हामीलाई उसमा के अरे चाहिँ यो के अरे हाम्रो यो कर्मचारी
अब मैले
किताबखाना।
किताबखानामा इन्ट्री गर्न हामीलाई यति धेरै गाह्रो पर्यो है, धेरै लड्नु पर्यो। त्यो उनै नदिएर हामीलाई फेरि सफ्टवेयर नदिएर माथिबाट फुर्ती खेल्न पऱ्यो गएर हेर्नुहोस्, धेरै सङ्घर्ष गरेर ल्याएको हामीले त्यो
हुन्छ, मैले फेरि पुनः मान्यज्यूहरू, हाम्रो सचिवज्यू र प्रमुख सचिवज्यू धन्यवाद दिन चाहन्छु आजको बैठकमा आफ्नो कुराहरू राखिदिनु भएकोमा। र अघि पनि मैले एजेन्डा वाइज निर्णयहरू मैले सुनाइसकेको छु। पुनः म अन्तिममा एजेन्डा वाइज निर्णयहरू सुनाउन चाहन्छु मान्यज्यूहरूलाई। र यो दौरानमा अघि हाम्रो मान्य शालिग्राम जमल पटेलज्यूले राख्नु भएको कुरा अनुसार यो हाम्रो ऐन बनाउँदाखेरि त्यो समिति विशेष समिति बनाएको, त्यो समिति बनाउँदाखेरि म आफै पनि त्यहाँ सदस्य थिएँ। हामी त्यही त विशेष समिति भनेर बनाएको थियो, त्यसमा सबै सबै दलको सहभागिता थियो।
सर्वदलीय समिति,
विशेष समिति नै हो त्यो, सदनले बनाउनु पर्ने अधिकारमा
किनभने पार्लियामेन्ट समिति बनिसकेका थिएनन्।
बनेको थिएन। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदम सहमतिमा बनायो। तर पनि त्यहाँ कर्मचारीको हितको लागि बोल्दा बोल्दाखेरि तपाईँले भन्नुभएको थियो एउटा समूहले अर्को समूहलाई उछिटिन्छ कि भनेर तपाईँको चाहिँ अर्को कर्मचारीले तपाईँको चाहिँ मैले शब्द प्रयोग गर्नु हुन्छ हुँदैन, तर समितिको बैठकको त्यो शब्द नेपाली शब्द नै हो, बदमासी चाहिँ गर्दो रहेछ, बदमासी चाहिँ गर्दो रहेछ र बदमासी गरेको थियो। त्यसले गर्दाखेरि अलिकति कुराहरू पनि बिग्रिएको छ त्यहाँ। मैले पनि यो कुरा किन राख्न चाहेँ भन्दाखेरि अहिले हामीले प्रमुख सचिव एकदम वेल एक्सपिरियन्स यो विषयमा चाहिँ भन्ने कुरा हामीले पाएका पनि छौँ। अस्ति समितिमा बैठकमा, उपसमितिको बैठकमा पनि उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यसको लागि हामी एकदम यो चाहिँ काम अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ र अहिले हामी विश्वस्त भएको चाहिँ यो सत्यता प्रमाणित भइराखेको छ भन्ने कुरामा हामीलाई लागेको छ।
र अन्तिममा यो पहिलो बैठक, यो पहिलो एजेन्डामा चाहिँ हामीले यो विषय नै एजेन्डा नै स्थगित गर्यो आजको बैठकमा भन्ने कुरा निर्णय गर्छौँ। र दोस्रोमा चाहिँ अब मान्य मन्त्रीज्यूलाई धन्यवाद दिँदै, सचिवज्यू र मान्य मन्त्रीज्यूलाई धन्यवाद दिँदै यो विषयमा जानकारी, यो सवारी मापदण्डको विषयमा जानकारी चाहिँ लियौँ भन्ने कुरा गरौँ। र विविधमा चाहिँ यही नियमावली सम्बन्धी के कस्तो चाहिँ यो यसको चाहिँ कहाँसम्म पुगेको छ, यो नियमावलीको चाहिँ यो नियमावली कहिलेसम्म चाहिँ यो सरकारले ल्याउँदैछ भन्ने कुरामा प्रमुख सचिवज्यूबाट चाहिँ जानकारी प्राप्त भएको र साथसाथै यो नियमावलीमा थप केही चाहिँ हाम्रो समितिको तर्फबाट पनि केही निर्देशनहरू भएको खण्डमा यो चाहिँ प्रदेश बागमती प्रदेशको प्रमुख सचिवज्यू मार्फत चाहिँ हामीले सरकारलाई चाहिँ यो निवेदन गर्ने भन्ने कुरा पनि लेखौँ त्यसमा निर्णयमा। र एकदम हामी अलिकति ढिलो भइसकेको छ। हामीले 1 बजेदेखि कार्यक्रम राखेका छौँ, सचिवज्यूहरू सबैलाई त्यहाँ बोलाइसकेका छौँ, सचिवज्यूहरू सबै त्यहाँ आइसक्नु भएको छ भन्ने जानकारी पनि प्राप्त भएको छ। र यो जेएनजी मुभमेन्टपछि यो हाम्रो बागमती प्रदेशको चाहिँ तहस नहस भएको अवस्था छ, यो आगजनी भएको छ र यही एउटा कार्यकक्षमा मात्रै समितिको बैठक बस्नु परेकोले गर्दाखेरि हाम्रो फेरि अर्को समिति लेखा समितिको बैठक 1 बजेदेखि भनेको छ। हाम्रै कारणले गर्दाखेरि अलिकति पर धकेलिएको छ। त्यसको लागि पनि मैले चाहिँ औपचारिक रूपले उहाँहरू समितिलाई समितिको तर्फबाट माफी माग्दै आजको यो बैठक यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।